विकासको गतिलाई अघि बढाउनको लागि वास्तवमा एउटा भूकम्पपछि धेरै विज्ञहरूले, जनसाधारणले चिन्ता गर्दा पनि विज्ञहरूले के भन्नुभएको थियो भने एउटा ठुलो अवसर, राष्ट्र निर्माणको ठुलो अवसर पनि हुनसक्छ भनेको थियो। भूकम्प लगत्तै तत्काल हामीलाई सम्हालिन गाह्रो भए पनि माघको 2 गते राष्ट्रिय भूकम्प दिवसका दिन राष्ट्रपतिबाट पुनर्निर्माण महाअभियान भनेर उद्घाटन भएको थियो। आज करिब अब 10 महिना भइसकेको छ, तर त्यो महाअभियान कहाँ पुग्यो भन्ने कुरा चाहिँ वास्तवमा इन्टरनेटमा सर्च गरेर गुगलमा खोज्नुपर्ने स्थिति छ। गत वर्ष हामीले एउटा निर्माणको अभियान हुन्छ भनेर आशा गरिरहेको वर्ष त्यो निर्माणले हाम्रो आर्थिक वृद्धि दर पनि बढाउँछ, आर्थिक गतिशीलता पनि बढाउँछ र आर्थिक वृद्धि दर पनि बढाउँछ भनेको वर्ष हाम्रो आर्थिक वृद्धि दर 0.77% मात्र भयो, 1% पनि हुन सकेन र अझ माइनसमा पनि जान्छ भनेर कतिपय हामीले चिन्ता गर्नुपर्ने अवस्था थियो। र यस वर्ष प्रधानमन्त्रीले के भन्नुभएको थियो भने यस वर्ष चाहिँ आर्थिक वृद्धि दर बढाउने भनेर नै 6.5% टार्गेट राखिएको छ। अहिले आर्थिक वृद्धि दर 6.5% टार्गेट राखिएको छ। गत वर्ष 0.77बाट यसपटक 6.55% आर्थिक वृद्धि दर भनेको आफैमा एउटा महत्त्वाकांक्षी एउटा अभिलाषा पनि हो। तर त्यसैलाई कार्यान्वयन गर्नको लागि सामान्य हाम्रो परम्पराभन्दा 45 दिन अगाडि नै बजेट आएको थियो। 45 दिन अगाडि आएको बजेट साउन, भदौ, असोज, कार्तिक पहिलो चौमासिकमा त्यसको आर्थिक अहिले चाहिँ त्यसको खर्चको पुँजीगत खर्चको चाहिँ पहिलो चौमासिकमा 5%को वरिपरि। हामी जसले देशको विषयमा चिन्ता गरिरहेका छौँ, तपाईँहरूले जो आफ्नो आफ्नो ठाउँबाट जुन भूमिका खेलिरहनु भएको छ तपाईँहरूको लागि पनि पक्कै पनि चिन्ताको विषय हो। यो अवस्थामा हामीले हाम्रा टार्गेटहरू कसरी पुरा गर्न सक्छौँ र देशलाई एउटा समृद्धिको बाटोमा कसरी डोर्याउन सक्छौँ, हाम्रो जिज्ञासा यो। र यसको विषयको सुरुवातको लागि हामीसँग अर्थ मन्त्रालयका सहसचिवजी हुनुहुन्छ मधुकुमार मरासिनी सर। यी चिन्ताहरू हाम्रो लक्ष्य र हाम्रो वास्तविकतालाई हामीले कसरी समेट्ने र देशलाई समृद्धिको बाटोमा अघि बढाउने एउटा सरको विचार सुन्न चाहेँ।
र यहाँले भने जस्तै यो वर्ष अहिले हामीले हेर्दाखेरि गएको वर्षको विकास खर्च नेपाल सरकारकै हिसाबले, सरकारी बजेटकै हिसाबले हेऱ्यो भने जम्मा 57% छ। तर गत वर्षको तथ्याङ्कलाई यो वर्ष अथवा अरू पछिल्ला वर्षसँग दाँच्न, बेन्चमार्क चाहिँ बनाउन त्यति जायज पनि हुँदैन, किनभने गत वर्ष हामीले विभिन्न प्राकृतिक लगायत राजनीतिक अवरोधहरूका कारणले गर्दाखेरि हामीले चाहेर पनि केही गर्न सक्ने अवस्था रहेको थिएन। तर अब यो वर्ष चाहिँ हामीलाई त्यो खालको एक्सक्युज चाहिँ छैन। यहाँले भन्नुभयो जस्तै 45 दिन जति अगाडि बजेट आएर पनि आजको मिति अथवा कार्तिक मसान्तसम्म हेर्दाखेरि विकास खर्च 4.76% मात्रै भएको अवस्था छ। र यसको लागि अब नेपाल सरकारले के गरिरहेछ, जस्तो यहाँले भन्नुभयो अर्थ के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले अब 80% चाहिँ बढाउने भन्नुभएको छ। हामीले चाहिँ अर्थ मन्त्रालयबाट ठुला चाहिँ विकास बजेट भएका मन्त्रालयका सचिवज्यूहरू अनि योजना महाशाखाका प्रमुख र विभागीय प्रमुखहरू उहाँहरूलाई बोलाएर इन्डिभिजुअली वान टु वान, किनभने पहिला चाहिँ द्वैमासिक समीक्षा हुने, 30-40वटा मिनिस्ट्री आयोगका सबै बोलायो, एक डेढ घन्टा गऱ्यो, घार्र घुर्र गऱ्यो, त्यो चाहिँ त्यति क्वालिटी डिस्कसन नहुने भएको कारणले गर्दाखेरि हामीले यसपालि चाहिँ यो समयमै यो पहिलो चौमासिककै अन्त पनि नहुँदैखेरि नै त्यसरी चाहिँ वान टु वान डिस्कसन गऱ्यौँ। र त्यो हाम्रो त्यो गर्नुको प्रमुख कारण चाहिँ के थियो भन्दाखेरि उहाँहरूको कुनै समस्या छ भने त्यो सुनिदिने, होइन, हाम्रो तर्फबाट अनलक गरिदिनु पर्ने, फुकाइदिनु पर्ने गाँठो छ भने फुकाइदिने, तर उहाँहरूबाट रिजल्ट चाहिँ खोज्ने। अस्ति मात्रै हामीले एउटा 10 बुँदे निर्देशन जस्तो पनि सबै मन्त्रालयहरूलाई पठाएका छौँ र त्यसमा स्पष्ट हामीले भनेका छौँ, खर्च गर्नुहोस्, खर्च गर्न नसके फागुनसम्म कुर्छौँ, त्यसपछि चाहिँ हामी तपाईँको पैसा फिर्तै ल्याउँछौँ भनेको छ। हामीलाई अहिले सौभाग्यवश कस्तो छ भने यावत चाहिँ प्रतिकूलताको बावजुद हाम्रो राजस्व वृद्धि दर राम्रो छ र वास्तवमा हामीले हाम्रो कुल गार्हस्थ्य उत्पादन र नेपालको ऋण हेऱ्यो भने जम्मा 27% जति मात्रै छ हाम्रो टोटल। को मतलब तपाईँहरूले खर्च गरिदिनुहुन्छ भने अर्थ मन्त्रालयले पैसा दिने स्पेस सहित छ। मैले गफ गरेको होइन, मसँग ठाउँ नै छ, स्पेस नै छ, राजस्व बढेको छ। हाम्रो चाहिँ स्पेस हामीले चाहिँ मार्केटबाट उठाउनु पर्ने लोन अथवा उठाउन सकिने अथवा बाह्य लोन लिन सकिने त्यो स्पेस पनि छ। त्यो हिसाबले गर्दाखेरि पैसाको कमीले चाहिँ रोकिनुपर्ने अवस्था छैन। तर समस्या के भने जहिले पनि हामीले अब यो होला अब कारण खोज्नुपर्ने अवस्था चाहिँ आएको छ।
अहिले सामान्यतया प्रश्न गर्न सजिलो के छ भन्दाखेरि अहिले जताततै काठमाडौँमा जता गए पनि खाल्डा छन् र धुलो छ र धेरै ठाउँमा खनिएको पनि छ। त्यसको मतलब के हो भन्दाखेरि त्यो खाल्डा खनिएको छ, धुलो छ भनेको कतै न कतै निर्माण भइरहेको छ भन्ने हुन्छ। तर निर्माणले यति समय लिन्छ कि मान्छेहरू वाक्क दिक्क हुन्छन् वास्तवमा। अनि त्यसमा होला त्यहाँ सरकारी संयन्त्रका त्यहाँ अनुगमनमा कमी कमजोरी होलान्, तर सिधै भन्दाखेरि अब यो चाहिँ निर्माण व्यवसायीहरूलाई र खास गरी त्यो निर्माण गर्ने ठेक्का लिने कन्ट्र्याक्टरहरूमाथि ठुलो प्रश्न आउने गर्छ। हामीसँग जयराम लामिछाने सर हुनुहुन्छ, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका। यी सबै कुरा भौतिक संरचनाहरू निर्माणको विषयमा कन्ट्र्याक्टरमाथि प्रश्न उठाउन पनि सजिलो छ। त्यो समस्याहरू अरू तर्फबाट समाधान गर्नुपर्ने कुराहरू यहाँहरूले कसरी उठाउनु भएको छ र आफै जिम्मेवारी लिनुपर्ने कुराहरू पब्लिकमा जुन किसिमको चाहिँ प्रश्न छ यसलाई समाधान गर्न सरहरूको भूमिका के हुन सक्छ?
भन्नुहोला भने ठेकेदारको बारेमा है मैले अन्यथा शब्द लिएँ, कानुनमा यो शब्द छैन। हामी निर्माण व्यवसायी, पत्रकारले निर्माण व्यवसाय लेख्न पनि कन्जुस्याइँ गर्छ। कहाँबाट यो देश निर्माण गर्नेहरूलाई पत्रकारहरूले गर्ने सम्बोधनमाथि नै म अलिकति कडा रूपमा प्रस्तुत हुन चाहन्छु। दोस्रो, सरकारी कर्मचारीले गरेन भन्न पनि त्यहाँबाट केही हुनेवाला छैन। अदालतले काम रोक्यो भनेर बुझ्न जानु पनि पत्र पत्रिकालाई छैन। ठेकेदारले काम गरेन भनेर लेखिदिँदा चरित्र हत्या पनि व्यापक भइराखेको छ। हामी निर्माण व्यवसायीहरूले बाटोमा अलपत्र काम गऱ्यौँ भने, समयमा काम गरेनौँ भने, तोकिएको गुणस्तरको काम गरेनौँ भने दण्डित हुने एउटै मात्र त्यो निकाय हो, त्यो भनेको निर्माण व्यवसायी। कानुन त कन्ट्र्याक्ट जुन सम्झौता गर्छौँ हामीले, त्यसमा सिधा संलग्न को को हुन्छ भन्नु होला भने एउटा पक्ष इन्जिनियर हुन्छ जसले डिजाइन गर्छ, सुपरभिजन गर्छ, अर्को पक्ष सरकारी प्राविधिक र त्यहाँ कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गर्नेहरू हुन्छन्। यो दुईटा पक्ष कुनै पनि ठाउँबाट उनीहरूको कमजोरी हुँदाखेरि दण्डित छैनन्। दण्डित गर्ने प्रावधान एउटा निर्माण व्यवसायलाई मात्रै राखिएको छ।
रेस्पोन्सिभ भन्छौँ हामी, होइन?
काठमाडौँको बाटोको जुन यहाँले कुरा उठाउनुभयो यसलाई कसरी बुझिदिनुहोस् भने नेपाल सरकारले योजना बनाउँछ, अर्थ मन्त्रालयबाट बजेट जान्छ, जब काम सुरु गर्न थालेपछि उपभोक्ता समिति गठन हुन्छ र त्यहाँ काम अवरुद्ध हुन थाल्छ। हामी विकास निर्माणको काममा कतिपय ठाउँमा अदालतबाट पनि विकास योजनाहरू र हामी निर्माण व्यवसायीहरू पीडित छौँ, त्यहाँ चाहिँ नि एउटै किसिमको सहकार्य हुन सकेका छैन। अर्को कुरो, हामी सडक बनाएर कम्प्लिट गरिदिन्छौँ, एक वर्षसम्म हाम्रो डिफेक्ट लायबिलिटी पिरियड हुन्छ, त्यो ठाउँमा आएर टेलिकम र खानेपानी ढलले अर्को खनिदिन्छ, ढलको काम गर्नु छ भने सडकले अर्कै गरिदिन्छ। यहाँ त्यो समन्वयको पनि धेरै अभाव छ। पूर्वाधार विकास राष्ट्र निर्माणको आधार बनौँ, सर्वपक्ष जिम्मेवार। सर्वपक्षभन्दा तपाईँहरू जस्तो पत्रकार पनि, सर्वपक्षभन्दा हामी निर्माण व्यवसायीहरू पनि, नेपाल सरकारका कर्मचारीहरू पनि, राजनीति गर्ने राजनीतिकर्मीहरू पनि, त्यसलाई उपभोग गर्ने नेपाली जनताहरू पनि, सबै पक्ष जिम्मेवार हुनु पर्यो, आफ्नो स्टेक लिइदिनु पर्यो। कानुनमा पनि अलिकति परिवर्तन गरौँ भनेर हामीले धेरै कोसिस गऱ्यौँ, सरहरूबाट धेरै सहयोग पनि पायौँ, तर त्यो कानुन पूर्ण रूपमा आएन। म त सिधै के भन्छु भने निर्माण व्यवसायी भनेको व्यवसायी भएर आउनु पर्यो, पुँजी प्रविधि र यन्त्र उपकरण सहित व्यवसायीहरू आउनु पर्यो।
यो सरले भनेको कुरालाई अलिकति अझै अघि बढाउनको लागि हामीसँग पूर्व अध्यक्ष पनि हुनुहुन्छ इच्छाध्वज कार्की सर। उहाँलाई के यही विषयमा जोड्न के चाहन्छु भने अब देशमा चाहिँ निर्माण व्यवसाय अब हाम्रो डेटा अनुसार चाहिँ 12,500 जति व्यवसायी छन् र त्यसमा चाहिँ 10,000 चाहिँ साना व्यवसायीहरू छन्। एकातिर साना व्यवसायीहरूलाई मर्जरमा लग्ने भन्ने एउटा कुरा छ, तर ठुला व्यवसायको पनि अवस्था के छ भन्दाखेरि चाहिँ अहिले एउटा जिम्मेवारीको कुरा त छँदैछ, त्यसमाथि जिम्मेवारी पुरा गर्ने त एउटा कुरा छँदैछ, त्यसमाथि हाम्रो एउटै ठेकेदारले 15 किलोमिटर लामो पुल बनाएको सबै जोड्दाखेरि 500 मिटर 200 मिटर पुल समग्रमा पुल कति बनाएको एउटा ठेकेदारले भन्दाखेरि 15 किलोमिटर पुल पनि नबनाएको ठेक्का लिएको अवस्था पनि छैन। त्यसलाई चाहिँ हामीले हाम्रो त्यो निर्माण जुन अभियान छ यसलाई त्यसले के देखाउँछ भने निर्माण अभियान त्यति अघि बढ्न सकेको छैन, व्यवसाय अघि बढ्न सकेको छैन भनेको देश निर्माण अभियानमा छैन। त्यसमा हाम्रो कमजोरी के छन् र सरहरूको तर्फबाट चाहिँ सुधार्नुपर्ने कुरा के छन्?
मूल कुरो यसलाई कसरी हेरौँ भने हामीले हामीसित यहाँ चाहिँ bidding procedure, bidding evaluation main समस्या त्यो हो। अन्तर्राष्ट्रिय बिडिङ सिस्टमदेखि लिएर नेसनल बिडिङ सिस्टममा के छ भने त्यसको चाहिँ कुनै पनि निर्माण व्यवसायीको कन्ट्र्याक्टरको, चाहे विदेशीको होस् चाहे स्वदेशी अथवा नेपालीको होस्, सिस्टम के छ भने त्यसको चाहिँ बिडिङ क्यापासिटी चाहिँ टुङ्गो गर्ने। पहिला तपाईँको इभ्यालुएसन प्रक्रियामा त्यसको सर्टेन प्रक्रियाहरू छन्, टेक्निकल प्रपोजलहरूदेखि लिएर त्यो टेक्निकलभित्र चाहिँ तपाईँको फाइनेन्सियल प्रपोजल होला होइन, इक्विपमेन्ट क्यापेबिलिटीको कुरा आउँछ, पर्सनल क्यापेबिलिटीको कुरा आउँछ, उसको चाहिँ फाइनेन्सियल प्रपोजलमा उसको क्यापासिटी, फाइनेन्सिङ क्यापासिटीको कुरा आउँछ। अब यो सबै गर्ने प्रचलन छ। त्यो हेरेर एउटा ठेक्कालाई कुनै भाग लिएको निर्माण व्यवसायी एउटा ठेक्कालाई छ कि उपयुक्त अथवा उसको क्यापेसिटी छ कि चारवटालाई छ कि पाँचवटालाई छ कि दसवटालाई छ, त्यो बिडिङ क्यापेसिटीले चाहिँ टुङ्गो गर्छ। तर हाम्रो यहाँ के भइदियो भने बिडिङ क्यापेसिटी लुकाउने, इभ्यालुएसन गर्दा बिडिङ क्यापेसिटी नहेर्ने, एक मन्त्रालय र अर्को मन्त्रालयमा चाहिँ कन्ट्र्याक्ट अवार्ड गरेको डाटा बेस नहुने छ, गर्नुपर्छ तर नराख्ने। त्यही भएर हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घले के भने चाहिँ बिडिङ क्यापासिटी अनिवार्य लागू गर्नुपर्छ। त्यो लागू गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा एउटा पासबुक हुनु पर्यो र त्यो पासबुक चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट छ नि, त्यसमा टाइअप गर्यो भने यसरी चाहिँ थुप्रिने काम चाहिँ अननेसेसरी, नपाउनेले नपाउने, पाउनेले पाउने सिस्टम चाहिँ हराएर जान्छ।
निर्माण सामग्रीको उपलब्धताको विषयमा पनि हामी त्यत्तिकै चिन्तित छौँ। एउटा अन्यलको अवस्था छ र विशेष गरी तराईका जिल्लाहरू चितवन, लुम्बिनी अञ्चलमा चाहिँ सडक विभाग, त्यहाँका सडक विभागमाबाट के जानकारी छ भने निर्माण सामग्रीहरूको त्यहाँ पनि समेत अभाव छ भनेर प्रश्न आइरहेको छ। यो अवस्थामा सरकारी प्रोजेक्टहरूमा पनि अभाव, निजी प्रोजेक्टहरूमा पनि अभाव। यो अवस्थामा हाम्रो निर्माण व्यवसायलाई अघि बढाउन के कस्ता चुनौतीहरू छन्, हाम्रो दीपक सरले संक्षेपमा भनिदिनुहुनेछ।
मलाई दिया विषय यो भए पनि मैले अलिकति यक्ष दाईकै कुरा र जयराम दाईकै कुरालाई नै कन्टिन्यू गरेर वास्तवमै सबै कुराको समस्याको समाधान भनेको बिडिङ क्यापासिटी पनि हो। नेपालमा बिडिङ क्यापासिटी लाग्नै पर्छ। बिडिङ क्यापासिटी लागे पछाडि कम्पनीहरूले आफ्नो क्षमताअनुसार काम पाउने परिपाटीको बल्ल सुरुवात हुन्छ। 46 सालमा प्रजातन्त्र आएर 48 सालबाट 52, 53, 54 सालसम्मको समय भनेको स्वर्णिम युग हो निर्माण व्यवसायको लागि भन्छु म, किनभने त्यो बेलामा एउटा सर्टेन निर्माण व्यवसायहरू चाहिँ ले इक्विपमेन्ट किन्ने र एउटा चाहिँ नि भोल्युमको काम गर्ने भनौँ न वैदेशिक लगानीबाट चाहिँ नेपालमा प्रोजेक्टहरू सुरुवात भयो 52, 54सम्म। जब 51बाट माओवादी युद्ध र 54, 55, 56बाट माओवादी युद्धको चाहिँ चपेटामा नेपालमा प्रत्यक्ष रूपमा पर्ने संस्था व्यक्ति भनेको निर्माण व्यवसाय हो। किनभने अरू मान्छे गाउँमा जाँदा हुन्थ्यो, गाउँका धनी मान्छेले सहर गाउँ छोडेर सहर आउँदा हुन्थ्यो, तर निर्माण व्यवसायीहरूले चाहिँ गाउँमा काम गर्न जानुपर्ने अवस्थाले गर्दाखेरि त्यहाँ देखाइने एउटा प्रतिनिधि पात्र पनि निर्माण व्यवसाय थियो। त्यो अवस्थामा त्यसरी पीडित भएको निर्माण व्यवसायी 64, 65, 66 सालसम्म वाइसिएल के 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 दुनियाँ आतङ्कमा परेर जाँदाखेरि सबै घराशायी भएको छन्। यो यथार्थ कुरा हो, सबैले स्वीकार्नुपर्ने कुरा हो। र म चाहिँ अब यो टेबलमा एउटा चाहिँ सरकार पक्ष अथवा चाहिँ नि सभासदजीहरू जस्तो चाहिँ व्यक्तित्वहरू भएको अवस्थामा म एउटा चाहिँ सिन्सियर के एउटा रिक्वेस्ट गर्छु भने गत वर्ष चाहिँ एउटा इन्डियाको कम्पनीलाई चाहिँ फास्ट्याग दिनुपर्छ भनेर हाम्रो सरकारै क्याबिनेटबाट निर्णय गराउन कुदिएको थियो भने जस्तै एकचोटि गर्न त हुँदो रहेछ त, इन्डियाको कम्पनीलाई चाहिँ आफै पैसा दिएर 75 अरब चाहिँ आफै ऋण दिएर 15 अरब सेयर हालेर क्याबिनेटबाट चाहिँ दिनलाई गरिरहेको थियो, भएन आफ्नो ठाउँमा छ, गर्छ हाम्रो सरकारले भने हामी यसरी पीडित भएको निर्माण व्यवसाय जसले चाहिँ हिजो गाउँमा गएर चाहिँ नि भनौँ न अब माओवादी मित्रहरूले चाहिँ पुँजीवादी कुनै के भनेर देखाउने प्रतिनिधि पात्र भएर बसेको निर्माण व्यवसायीहरूलाई एड्रेस गर्ने खालको एउटा कानुन बनाउनु पर्यो।
हाम्रो देशमा 56वटा चाहिँ अपार्टमेन्टले स्वीकृति लिएकोमा चाहिँ 51वटा निर्माण भएर सञ्चालनमा आएका छन्, 5वटा निर्माणाधीन छन्। तर पछिल्लो 2 वर्ष यता चाहिँ त्यो निर्माणको लागि स्वीकृति लिएको छैन। यो कतै न कतैबाट त्यो जुन हाम्रो एउटा मनोबल, हाम्रो लगानी नभए पनि हाम्रो मनोबल बढाउने जुन एउटा चाहिँ विकास भइरहेको थियो त्यसमा कतै अवरोध आएको हो। त्यसमा भूकम्प मात्रै हो कि हाम्रा नीति निर्माणका पनि छ कि, यस विषयमा चाहिँ इच्छाराज तामाङ सरको विचार राखिदिनु हुनेछ।
जहाँसम्म यो हाउसिङ र चाहिँ यो हाइराइज अपार्टमेन्ट, यो कमर्सियल बिल्डिङहरूको चाहिँ सवालमा अहिले के छ भन्दाखेरि पक्कै पनि भूकम्पले केही कुराहरू हामीलाई इन्डिकेसन दिएको छ। तर सौभाग्यवश के रह्यो भन्दाखेरि चाहिँ हामी नेपाली इन्जिनियरहरू, नेपाली प्राविधिकहरू र नेपाली निर्माण व्यवसायी साथीहरू जो छौँ, हामीले डिजाइन गर्दाखेरि हामी यो फ्याक्टर अफ सेफ्टी भन्छौँ, स्ट्रक्चरल डिजाइन गर्दाखेरि पनि कन्स्ट्रक्सन गर्दाखेरि सेफ्टी फ्याक्टर चाहिँ हामीले जान अनजानमा अलिकति वास्तवमा हामी विकासको क्रममा रहेको हुनाले हामी त्यति चाहिँ रिस्क नलिएर हामीले फ्याक्टर अफ सेफ्टी चाहिँ अलिक हायर साइडमा नै राखेर र हामीले कोड पनि चाहिँ IS कोडमा पनि अझै हामीले चाहिँ केही सेफ्टी चाहिँ फ्याक्टर राखेर चाहिँ निर्माणहरू गरेको कारणले गर्दाखेरि यत्रो ठुलो भूकम्पमा जुन दिन भूकम्प गयो त्यतिखेर चाहिँ धेरै विदेशबाट साथीहरू आउनुहुन्थ्यो, इन्जिनियर एसोसिएसन साथीहरू, निर्माण व्यवसायी साथीहरू, हामी सबैजना चाहिँ होल नेपाल काठमाडौँ सबैतिर हामीले घुमेर हेऱ्यौँ र हामी नेपाली प्राविधिकहरूले नेपाली निर्माण व्यवसायले बनाएको स्ट्रक्चर चाहिँ सुरक्षित रहेछ है भन्ने निष्कर्षमा हामी पुग्यौँ र आफूले आफूलाई नै धन्यवाद दियौँ। अरूले त धन्यवाद दिने प्रश्नै भएन, आफूले आफूलाई धन्यवाद दियौँ, ठिकै गरेछ जे भए पनि मनको शान्ति लियो र हामी स्ट्रक्चर सेफ रहेछौँ यत्रो ठुलो भूकम्प जाँदाखेरि पनि। किनभने नर्वेका साथीहरू आउनुभयो, जापानका साथीहरू आउनुभयो, अरू देशका साथीहरू आउँदाखेरि उहाँहरू सरप्राइज हुनुभयो, यत्रो हाई राइज होइन 18, 19, 20 तलासम्म छ, तपाईँहरूको यत्रो ठुलो चाहिँ भूकम्प गयो, केही हुन सकेन। त्यसको तत्कालै 2-3 महिनापछि चाहिँ हाम्रो उसमा चाहिँ जापानमा चाहिँ भुइँचालो जाँदाखेरि चाहिँ 6 रेक्टर स्केलमा पनि त्यत्रो तहस नहस भयो, तर हाम्रो 7.8 रेक्टर स्केलमा पनि हाम्रो स्ट्रक्चरहरू चाहिँ एकदमै मजबुत भएको देखेर साँच्चै नै नेपाली प्राविधिक साथीहरूलाई चाहिँ उहाँले धन्यवाद दिनुभयो। एक्सपेक्टेसनभन्दा पनि राम्रो चाहिँ स्ट्रक्चरल सेफ्टी देखेको हुनाले डिजाइनको हिसाबले, निर्माणको हिसाबले त्यसमा क्वेसन गर्ने ठाउँ भएन। तर भूकम्प पछिको जुन किसिमको हाम्रो जनमानसमा परेको चाहिँ साइकोलोजिकल थ्रेट थियो, त्यसले गर्दाखेरि चाहिँ हाइराइज बिल्डिङमा फेरि भूकम्प आइहाल्यो भने 10 तलाबाट 2 तलाबाट हाम फाल्दा त खुट्टा मात्रै भाँचिएला, 10 तलाबाट हाम फाले त ज्यानै जाला भन्ने पनि भयो नेपालीलाई होइन, हामी सबैलाई ज्यानको प्यारो नै हुन्छ। यो साइकोलोजिकल थ्रेटले गर्दाखेरि चाहिँ हाइराइजप्रतिको एट्र्याक्सन अलिकति कम भएको हुनाले हामी निर्माण व्यवसायी लगानीकर्ताले पनि के भन्दाखेरि त्यति ठुलो रिस्क लिन नसकेको अवस्थाले अहिले हाइराइज अपार्टमेन्ट बिल्डिङहरूलाई चाहिँ केही समय रोकिएको अवस्था छ। अहिले केही समय चाहिँ अपार्टमेन्टको चाहिँ सेल्स र अपार्टमेन्ट कन्स्ट्रक्सन र त्यसको डेभलपमेन्ट रोकिएको हो, रोक्न पनि पर्छ, किनभने बजारले किन्न नसक्ने भएपछि बनाएर त्यसै भूत बङ्गला बनाएर राखेर त काम छैन, त्यसो वेस्ट अफ इन्भेस्टमेन्ट हुन्छ, व्यवसाय डुब्छ। तर केही समयपछि अपार्टमेन्ट भनेको वर्ल्डमा चलेको सबैभन्दा लेटेस्ट मोडेल हो अकोमोडेसनको, त्यो नबनाइकन सुखै छैन, बनाउनै पर्छ सहरी एरियामा, त्यसको विकल्प छैन। होइन भने हाम्रो जमिन चाहिँ खण्डित हुँदै जान्छ। अब उब्जनी हुने जग्गामा हामी घर बनाइरहेछौँ। मैले 10 वर्षदेखि भनिरहेको छु, अब हाम्रो नेपालमा पनि दुईवटा सिस्टम गरौँ है, एउटा लिज होल्ड प्रपर्टी, अर्को फ्री होल्ड प्रपर्टी। अब हेर्नुहोस् है, हेर्दा हेर्दा बुढा नीलकण्ठको त मैले त्यो डाँडातिर खोर्सेको देखिरहेको छु। अब अर्को 10 वर्षपछि त्यो कानेर घोप्टे भिर कता त्यो प्लेन एक्सिडेन्ट भएको ठाउँमा पनि घरेडी हुन्छ। हेर्नुहोस्, घरेडी जग्गा हुन्छ हुन्छ, नबनाइकन सुखै छैन, किनभने मान्छेको अत्याधिक प्रेसर छ। व्यवसायलाई कति फाइदा छ कति घाटा छ, तर मुलुकलाई धेरै ठुलो चाहिँ नोक्सानी छ। खेतीयोग्य भूमिमा हामी घर बनाइरहेछौँ, निर्माण गरिरहेछौँ, त्यो गलत ट्रेन्डमा गएको छ। त्यस कारण भूउपयोग नीति ल्याउँ ल्याउँ भनेर हामीले भन्यौँ, त्यसलाई कार्यान्वयन गरौँ भने कार्यान्वयन गर्न सकिरहेको छैनौँ। भूउपयोग नीति कार्यान्वयन गर्ने हो भने यो लिज होल्ड प्रपर्टी र फ्री होल्ड प्रपर्टीको अवधारणा इमिडिएटली हामीले चाहिँ नेपालमा लागू गर्नुपर्छ। टाइम भइसक्यो, अब ढिलो भयो भने सबै भयाभरका खेतीयोग्य जमिन सबै घरै घर भइसक्छ। समृद्धि ल्याउनको लागि, समृद्धि हामीले स्थापित गर्नको लागि चाहिँ मैले बेसिक 3-4वटा कुराहरू देख्छु। पहिलो कुरा चाहिँ सबै विकसित मुलुकमा चाहिँ 3M काम गर्छ, मनी, मेटेरियल र मेन पावर। तर हाम्रो जस्तो मुलुकमा चाहिँ अझ एउटा एम थप्नुपर्ने मैले देखिरहेको छु, त्यो भनेको management. Money, man power, material र म्यानेजमेन्ट, चारवटा एममा हामी अहिले पनि काम गरिराख्नुपर्ने स्थिति छ। भोलि हामीले म्यानेजमेन्ट चुस्त राम्रो गऱ्यौँ भने हामी 3Mमा झर्छौँ होला, मनी, मेटेरियल र मेन पावरमा झर्छौँ होला। तर आज चारवटा एम चाहिँ हामीले बोकेर हिँड्नुपर्ने स्थिति छ र यो मुलुकको विडम्बना हो र यो सधैँ रहन हुँदैन। हामीसँग मेन पावरको चाहिँ तपाईँको ठुलो अभाव छ, यो पनि हामीसँग एउटा चुनौती छ। र यसको लागि राज्यले बजेटमा चाहिँ जबरजस्त अस्ति चाहिँ भन्दा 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 बुझेर या नबुझेर चाहिँ बेरोजगारीको लागि चाहिँ भत्ता भन्ने पनि चाहिँ नारा ल्याइयो, के ल्याइयो, तर यतिले मात्रै नाराले मात्रै सीमित हुँदैन। म एउटा के निचोडमा पुगेको छु भन्दाखेरि अब म्यानेजमेन्ट भनेको रुल अफ गेम, म्यानेजमेन्टभित्र हाम्रा पोलिसी, गाइडलाइन्स, नियम कानुन सबै पर्छ। म्यानेजमेन्ट हामीले सुधार गर्नुपर्ने देख्छु म। त्यो भनेको अहिलेको मौजादा कानुन। अहिले पनि मुलुकी ऐन हाम्रो हेर्नुहोस् त, 2000 कति सालको मुलुकी ऐन चलाइरहेको छ, 19 सालको होइन, कति पुरानो भइसक्यो।
त्यसमा हाम्रो ध्यान गएकै रहन्छ। अहिले पनि हाम्रो हाउसिङमा हामी चाहिँ नगर विकास ऐन 2045 चलाइरहेको छौँ। नगर विकास ऐन हामीले संशोधन गर्नै सकेका छैनौँ, त्यतातिर ध्यानै गएन।
देशका योजनाहरू बनाउँदा र त्यसमा पनि पूर्वाधार निर्माणमा निर्माण व्यवसायीहरूले गरेका कामहरूको अनुगमन गर्नको लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यो डिजाइनमा होस् अथवा कामको अनुगमन गर्दाको क्रममा होस्। र बढी मात्रामा हामीले हेऱ्यौँ विकास परियोजनामा कन्सल्ट्यान्ट भनेर इन्जिनियरलाई राख्ने गरेको देखिन्छ। तर पनि हामीले हेऱ्यौँ भने हामी भुक्तभोगी नै भइसकेका छौँ। सडक अघिल्लो दिन पिच हुन्छ, भोलिपल्ट त्यहाँ चाहिँ खाल्डा पर्छ। यो निर्माण व्यवसायको कमजोरीको कारणले गर्दा भइरहेको छ अथवा त्यहाँ चाहिँ हामीले भनौँ न एउटा प्राविधिक रूपमा हामीले त्यतातर्फ ध्यान नदिएर यस्ता किसिमका कामहरू भइरहेका छन्।
सबभन्दा मेजर एक नम्बरको कारण त लिडरसिपको भिजन हो। लिडरसिपको भिजन र लिडरसिपले डेभलपमेन्टको एक्टिभिटिजलाई प्रायोरिटी नदिनु एउटा मेजर कारण हो। यो कुरामा कतिपय यहाँले भनेको गुणस्तर नपुगेर बिग्रिने एउटा कुरा हुनसक्छ, तर त्यो बर्खाको बेलामा चाहिँ गुणस्तर पुगेर पनि बिग्रिएको हुन्छ। निर्माण व्यवसायीहरूलाई पनि थाहा हुन्छ, पिच गर्दाखेरि जस्तो त्यो पानी पर्ने साथ तपाईँ सबै क्वालिटी थिकनेस, अब भनौँ न पिचको बाटो थिकनेस छ, रोलिङ गरे सबै गर्यो, तर त्यो फ्रेसमा पानी परे परे गरेको बेला पर्दाखेरि पानीले त्यसलाई डिसइन्टिग्रेट गर्दा ड्यामेज हुन्छ र त्यसमा के भने गुणस्तर त पुग्यो, तर त्यो हाम्रो एउटा असारे विकासको सबभन्दा ठुलो समस्या छ। र हाम्रो आर्थिक वर्ष यो चाहिँ टेक्निकल समस्याले, टेक्निकल समस्या होइन, यो प्रशासनिक समस्या, तर टेक्निकल समस्यासँग जुझ्यो। यही इन्जिनियरहरू, नेपाली इन्जिनियरहरू विदेशमा गएर काम गर्दाखेरि उनीहरूले राम्रो काम गरेको छ, इन्जिनियर जुनसुकै नेपाली इन्जिनियरहरू अहिले 35,000 इन्जिनियरहरूमध्ये 13-14 हजार इन्जिनियरहरू, 35-40% इन्जिनियरहरू विदेशमा छन्, विकसित देशदेखि लिएर गल्फ लिएर सबैमा छन्। तर उनीहरूले त्यहाँ सबै राम्रो काम गर्न सक्ने, यहाँ पनि राम्रो काम नगरे भन्ने होइन, जति कमजोरीहरू त्यहाँ किन देखियो, त्यसको कारण उनीहरू आफूमा मात्रै होइन। मैले चाहिँ देशको समग्र डेभलपमेन्ट इन्भाइरोमेन्टको कुरा गरेको छु र डेभलपमेन्टको एक इन्भाइरोमेन्टको एक नम्बरको ड्राइभिङ फोर्स, ड्राइभर भनेको पोलिटिकल लिडर हो। पोलिटिकल लिडरको एजेन्डामा कहिले पनि डेभलपमेन्ट प्रायोरिटीमा पर्छ। त्यसपछि अब म अलिकति डिटेलमा आउँछु, जुन क्वेसन इन्जिनियरलाई नै भनेर सोध्नु भएको छ, त्यसमा एउटा के समस्या छ भने इन्जिनियरहरूको हाम्रो देशमा अरू हाम्रो देशभित्रै पनि लोकसेवा प्रशासनमा मान्छेले जागिर पाएपछि लोकसेवा भर्ना भएपछि 6 महिना यो एडमिनिस्ट्रेटिभ स्टाफ कलेजमा भर्ना भएर 6 महिना ट्रेनिङ गर्छन्। उनीहरूले त्यो टेक्स्ट बुक पढिसकेपछि अब उसले गभर्मेन्ट भएर गभर्न गर्नको लागि उसले ट्रेनिङ दिएको हुन्छ। सरहरू यहाँ हुनुहुन्छ होइन, कतिपय गभर्मेन्टबाट आउनु भएको छ। तर इन्जिनियरमा लोकसेवा दिएपछि भोलिपल्ट ऊ त्यहाँ जानु पऱ्यो, अब उसले टेक्स्ट बुक एउटा पढाइ हुन्छ, सबै पढाइ हुँदैन, ऊ जान्ने हुनु पऱ्यो, केही बिग्रियो भने इन्जिनियरले बिगाऱ्यो भन्ने हुन्छ र ट्रेनिङको व्यवस्था छैन। ट्रेनिङ भने टेक्निकल र एडमिनिस्ट्रेटिभ दुइटै हुनुपर्छ। हामीले इन्जिनियर्स एसोसिएसनले इन्जिनियरिङ स्टाफ कलेजको कुरा 10औँ 15औँ वर्षसम्म उठाइसक्यौँ। त्यो हाम्रो वास्तवमा त्यो हामीले आफूलाई रेगुलेट गर्ने पनि हो, आफूलाई स्किल डेभलप गर्ने पनि हो। त्यो कुरामा गभर्मेन्टले ध्यान दिएको छैन, अझैसम्म त्यो त्यसको प्रायोरिटी छैन। त्यसबाहेक हामीले डेभलपमेन्टको रिसोर्स सेन्टर खोल्नुपर्छ, हाम्रो इन्जिनियरहरूलाई इक्विप गर्नुपर्छ भनेर गर्नुपर्छ। म एउटा उदाहरण दिन्छु, हामीलाई मास्टर डिग्री पिएचडी चाहिँदैन विकास गर्नलाई, ब्याचलर भए पनि पुरै विकास गर्न सक्छौँ। हामीले त्यो 4 वर्ष पढ्दाखेरि 40-45 वटा भन्दा बढ्ता सब्जेक्ट पढाइ हुन्छ। त्यो सब्जेक्ट पढ्दाखेरि पछि एक्चुअल काम गर्दाखेरि के गर्ने हुन्छ, त्यसको लागि ट्रेनिङबाट उसले एक्सपर्ट हुने हो। किनभने अब सिभिल इन्जिनियरिङको एउटा उदाहरण दियो भने सिभिल इन्जिनियरिङमा रोड हुन्छ, इरिगेसन हुन्छ, वाटर सप्लाई हुन्छ, रेलवे हुन्छ, so many things within irrigation. यस्तो सब्जेक्ट त अझ अरू पनि छ। त्यसभित्र उसले सबै पढ्नुपर्छ, किनभने उसले काम गर्दा केमा गर्छ ठेगान हुँदैन, सबैमा पढ्नुपर्छ। त्यसपछि अब मानौँ उसले रेलवे डिपार्टमेन्टमा काम गर्यो, अथवा सडकमा काम गर्यो, खानेपानीमा काम गर्यो, इरिगेसनमा काम गर्यो, अरू कुरो। त्यसपछि अब ऊ एक्सपर्ट हुनुपर्छ, त्यसभित्र कन्टिन्युस ट्रेनिङ गरेर। Training not necessarily masters, masters पनि ठिक छ 2 वर्ष, तर त्यो कुनै ट्रेनिङ स्पेसली 1 हप्ताको हुनसक्छ, कुनै ट्रेनिङ 1 महिनाको हुनसक्छ, कुनै 2 महिनाको हुनसक्छ, कुनै 3 हप्ताको हुन्छ। त्यो ट्रेनिङ गरेपछि कन्टिन्युस एजुकेसनको लागि अरू देशमा गभर्मेन्टले फेसिलिटेसन गरे हुन्छ र अनि उसलाई एक्सपर्ट बनाए हुन्छ। हामी कहाँ त्यो छैन, हामीले गयौँ भन्दाखेरि गभर्मेन्टले त्यो रियलाइज गरेको छैन, किनभने लिडरसँग डेभलपमेन्ट भिजन छैन।
ट्रेनिङ गराएँ, तर अब ट्रेनिङ गरेर यहाँ आइसकेपछि उसको प्राथमिकता चाहिँ त्यो प्रोजेक्टमा काम गर्ने भन्दा पनि विदेश जाने एउटा पाटो जनशक्तिको पक्ष त्यो छ भने अथवा अर्कोतर्फ हेऱ्यौँ भने अत्याधुनिक उपकरणहरू अझै पनि हाम्रो देशमा चाहिँ आउन सकिरहेको हामी देख्दैनौँ। खास गरी हेभी इक्विपमेन्टहरू जुन चाहिँ हाम्रो पूर्वाधार निर्माणको लागि महत्त्वपूर्ण मानिन्छ। अब खास गरी अत्याधुनिक यो प्रविधि भित्र्याएर, अत्याधुनिक जुन विश्वमा आएका आधुनिक टेक्नोलोजीहरू भित्र्याएर नेपालमा चाहिँ एउटा यो पूर्वाधारका निर्माणका परियोजनाहरू एउटा वातावरण मैत्री, त्यसै गरी एउटा दिगो दिगो किसिमले सञ्चालन गर्नको लागि यो हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घले कस्तो काम गरिरहेको छ?
साधनहरू छन् तर चलाउने अपरेटरहरू नभएको कारणले उद्धार कार्यमा धेरै ढिलाइहरू भए र धेरै चाहिँ नि जति गर्नुपर्ने हो त्यति उद्धार गर्न सकिएन। र चाहिँ अब विपदको बेलामा चाहिने उपकरणहरूमा यस राज्यको ध्यान चाहिँ यसमा पुग्न पर्थ्यो। यसलाई चाहिँ अपरेटरहरू उत्पादन गर्ने, मेकानिक उत्पादन गर्ने, यसमा चाहिँ नि ध्यान कहीँबाट पनि पुगेको अवस्था छैन। हाम्रो यातायात नियमावलीमा के छ भन्दाखेरि जसरी भए पनि मान्छेलाई दुखै दिने, जसरी भए पनि अप्ठ्यारो पारेर घुमाउरो पाराले दुःख दिएर चाहिँ त्यसलाई 10,000 हुने कामलाई 50,000 गराएर त्यो लिने, त्यो चाहिँ त्यस्तो त्यस्तो खालको परिधि देखेर हामीले चाहिँ लाइसेन्स लिनलाई के छ, हेभी इक्विपमेन्टको लाइसेन्स लिन 2 वर्ष चाहिँ साना गाडी कार ट्याक्सी चलाएको अनुभव हुन पर्यो। डोजर चलाउन सिकेको हुन्छ उसलाई चाहिँ नि अनि कहाँको ट्याक्सी चलाउन जाने, यस्तो यस्तो नियमावलीहरू भएको हुनाले यातायात नियमावली संशोधन गर्नलाई हामीले हजारौँ पटक गरायौँ, कसैले सुन्नेवाला छैन यहाँ। अनिखेरि त्यहाँबाट त्यो यातायात नियमावलीमा अहिले चाहिँ अब बल्ल बल्ल अब 6 महिना चाहिँ कतै ट्रेनिङ गरेर लिएर आएको, कतै त्यस्तो मान्छेलाई चाहिँ लाइसेन्स दिने भनेर कुरा अगाडि बढेको छ भन्ने कुरा आएको छ। त्यो कतिको सत्य हो थाहा छैन। तर अब आउने त्यस्तो अपरेटरहरू कस्तो आउनु पर्यो, मिनिमम पनि एसएलसी पास गरेको मान्छेलाई मात्रै त्यस्तो हेभी इक्विपमेन्टको लाइसेन्स दिन पर्ने देखिन्छ। कमसेकम उसले एबिसिडी यतै 1 2 3 त जान्नुहोस्। हाम्रो देशमा चाहिँ नि यो के अरे निर्माणमा वृद्धि, देशमा समृद्धि भन्ने कुरो जनशक्ति नै चाहियो नि। त्यसको लागि त राज्यले पनि के गर्नु पर्यो भन्दा एउटा स्कुल खोलिदिन पर्यो त्यो उत्पादन गर्न। हाम्रो देशमा बढ्दा भयो त विदेश जान्छन्, डलर लिएर आउँछन्, आफ्नै देशलाई फाइदा भयो नि। विदेशमा पनि जति पनि माग छ अहिले हाम्रो अपरेटरहरूलाई भगवान् जस्तो गर्नुपर्छ। आजको दिनमा मात्र हजुरलाई यहाँ आउने बेलासम्म मलाई 50-60 जना अपरेटरको डिमान्ड भएको छ। अब हामीसँग छैन अपरेटर, अनि लाइसेन्स नभएको अपरेटरलाई दिउँ, भोलि दुर्घटना भयो केही खस्यो भने इन्सुरेन्स कम्पनीले बेहोर्दैन। अनि त्यो लाइसेन्स चाहिँ नि ओरिजिनल लाइसेन्स छैन भने इन्सुरेन्सले दिँदैन। नदिइसकेपछि त्यो चाहिँ हाम्रो चाहिँ करोड करोड पर्ने साधनलाई चाहिँ जुवाको खालमा हाले जस्तो हालेर सिकारुलाई दिएर चाहिँ हामीले चलाउन सक्ने अवस्था छैन र धेरै धेरैभन्दा बढी मेसिनहरू चाहिँ थन्केर बसिराखेको अवस्था छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि हाम्रा हेभी इक्विपमेन्टहरू चाहिँ कुनै राख्ने जस्तो बस ट्रक ट्याक्सीहरूको पार्किङ जस्तो हाम्रो चाहिँ त्यो पार्किङ गर्ने अवस्था पनि छैन। त्यसले गर्दा जस्तो पोहोर साल भूकम्पको बेलामा हजुरको यहाँ भूकम्प गयो, हाम्रो मेसिनहरू खोलाको खोलामै छ, पहाडको पहाडमै छ, मधेसको मधेसमै छ। यहाँ काठमाडौँमा भने जति मेसिन दिन सकिएन। त्यस्तो अवस्थामा राज्यले एउटा पोलिसी बनाएर एउटा कुनै खोला बागमतीको छेउ भनौँ, विष्णुमतीको छेउ भनौँ, अथवा कुनै ठाउँमा चाहिँ एउटा हेभी इक्विपमेन्टको ग्यारेज बनाइदियो भने त त्यहाँ राज्यको पनि रहन्छ, व्यवसायीको पनि रहन्छ, सबैको रहन्छ। त्यो गरिदियो भनेदेखि एउटा धेरै चाहिँ नि राम्रो हुन्थ्यो।
किन यसरी हाम्रो गुणस्तर, खास गरी छडहरूको गुणस्तरमा यसरी प्रश्न उठ्छ र उपभोक्ताहरूले किन ढुक्क भएर यसलाई चाहिँ प्रयोग गर्न सकिरहेका छैनन्? र अर्कोतर्फ हेर्दाखेरि स्टिल कम्पनीहरू बिचमा पनि अलिकति अस्वस्थ प्रतिस्पर्धा भएको हो कि जस्तो हामी चाहिँ देख्छौँ। यसलाई रोक्नको लागि एउटा छाता सङ्गठनको रूपमा रहेको जुन यो स्टिल उत्पादक सङ्घले कस्तो पहलहरू गरिरहेको छ? अनि त्यो सँगसँगै मैले जोड्न खोजेँ, गुणस्तरीयता कायम गरेर यहीँ उत्पादन भएको स्टिलले चाहिँ ठुल्ठुला परियोजनाहरूमा पनि काम गर्न सक्ने अथवा त्यसलाई प्रयोग गर्न सक्ने अवस्था निर्माण गर्नको लागि चाहिँ के पहल भइरहेको छ?
अघि हामी सभासदजीले भनेर नै जानुभयो, के भन्नुभयो भनेपछि हाम्रो डन्डीले बनेका सबै ठड्या हुन् नि, भत्क्या त कुनै पनि छैन। आजको दिनमा जसले जति जे भने पनि ती जति पनि ठडिएको चाहिँ नि 18-20 तल्लामा ठडिएका जति पनि भवन छन् ती सबै नेपाली डन्डीले ठडिएका भवन हुन्। आजको दिनमा चाहिँ नि अरू जति पनि बनाएका छन् नेपालमा भने त्यत्रो भूकम्प गयो नेपाल तिनीहरू त्यसो भए यदि हाम्रो चाहिँ नि क्वालिटीमा कुनै कमी भएको भए, नेपाली डन्डीहरूमा कमी भएको भए त्यो त खतम हुनुपर्ने हो, गरामगुरुङमै झर्नुपर्ने हो। एउटा सबभन्दा ठुलो प्रब्लम कहाँनिर छ भनेपछि हाम्रो गभर्मेन्टको पोलिसीमा चाहिँ सबभन्दा ठुलो प्रब्लम छ। जुन हामीले चाहिँ नि विकास आयोजनाहरू बाहिरबाट उ गर्ने बित्तिकै त्यो विकास आयोजनामा फन्डिङ कहाँको छ त, कुन चाहिँ नि उसले फन्ड गरिरहेको छ, कुन चाहिँ नि गभर्मेन्टले फन्ड गरिरहेको छ। यो गभर्मेन्टले फन्ड गर्दाखेरि यो गभर्मेन्टले पहिले नै त्यसमा चाहिँ नि रिटर्नमा के गरिसकेका हुन्छ भनेपछि तपाईँको यो मटेरियल चाहिँ नि यहाँबाट युज गर्ने भनेर उहाँहरूले पहिले नै गरिसकेका हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ गएर जे सोधे पनि आजको दिनमा नेपालका डन्डी उत्पादन गर्ने संस्थाहरू सक्षम छन्, यति सक्षम छन् कि तपाईँको कुनै पनि क्वालिटी निकाल्न सक्षम छन्।
र अर्को एउटा जस्तै गभर्मेन्टले के गरिदिएको छ भने अर्को प्रब्लम कहाँनिर छ भने जस्तै तपाईँले इन्डियाबाट चाहिँ र मेटेरियल ल्याउँदाखेरि एउटा तपाईँको चाहिँ नि सर्टेन लेभल अफ चाहिँ नि हामीले कस्टम तिर्छौँ, त्यही चाहिँ नि यहाँ फिनिस प्रोडक्ट गरेर हामीले यहाँ बेच्दाखेरि चाहिँ नि भ्याट बिना चाहिँ नि हामीलाई छोडिँदैन। तर यदि परियोजनाले गएर भन्यो भने भ्याट पनि छुट हुन्छ, सबै चिज छुट हुन्छ। गभर्मेन्टले सबभन्दा पहिला त के हेर्नु पर्यो भनेपछि एउटा कुनै पनि उद्योग लगाउँदाखेरि अरबौँ रुपियाँ लाग्छ, त्यससँग धेरै चिज जोडिएका हुन्छन्। ती जोडिएका चिजलाई चाहिँ कसरी प्रोटेक्सन गर्ने, क्वालिटी भनेको त अनुगमन गर्ने हो। अनुगमनै नगरिकन चाहिँ नि फलानु राम्रो ढिस्कानो राम्रो भन्ने सही छैन। अनुगमन चाहिँ नि कडा हुनु पर्यो। गुणस्तर निकाय छ, उसले राम्रोसँग अनुगमन गर्नु पर्यो। क्वालिटी कस्तो चाहिने भन्ने त बनाउन नसक्ने भन्ने आजको दिनमा चाहिँ नि यो ठाउँमा यो बनाउन सकिन्छ, यो ठाउँमा यो बनाउन सकिँदैन भन्ने कुरै छैन नि। बाहिरबाट आउने योजनामा सबै बाहिरको मान्छे हुन्छ, उसलाई यहाँको विषयमा त उसले त्यो हिसाबले हेर्दै हेर्दैन। नेपाली चाहिँ नि प्रविधिहरूले त्यो ठाउँमा चाहिँ त्यसरी हेर्नु पर्यो। नेपाली गभर्मेन्टले पनि त्यो चिजलाई चाहिँ नि प्रश्रय दिनु पर्यो र गभर्मेन्टले पनि हो रेगुलेसन्स गर्ने काम गभर्मेन्टको हो। यदि बदमासी गर्छ भने त्यसलाई सजाय पनि दिनु पर्यो। बदमासी नगरिकन आजको दिनमा मोस्टली अब ठुल्ठुलो आयोजनामा जाँदैछ, किन बिस्तारो चाहिँ त्यो चिजहरू चाहिँ नि यहाँको चाहिँ नि निकायले त्यो बुझ्दै गइसकेपछि त्यो चिज। तर गभर्मेन्टले आजको दिनमा पनि कुनै पनि परियोजनामा कुनै कन्ट्रीसँग जब सम्झौता गर्दाखेरि देशमा भएका उद्योगका उत्पादनहरूलाई एक टाइपले प्रमोसन गर्नुपर्छ। त्यो हामी कहाँ अहिलेसम्म त्यो चलन चल्ती नै छैन। सबैले देखेका चिज हो, काठमाडौँमा भएका त्यत्रा ठुल्ठुला बिल्डिङहरू कुनै भत्किया छैनन्, बनेका त नेपाली डन्डीले हुन्, नेपाली सिमेन्टले हुन्। त्यस कारणले गर्दा ती चिजलाई हामीले हेर्ने नजरियालाई चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ। हामी आफै सोच्छौँ बाहिरबाट आउने बित्तिकै, गोरे आउने बित्तिकै कुहिरे आयो भने धेरै जाने छ। त्यो सबभन्दा ठुलो कमजोरी हाम्रो त्यहाँनिर छ। अब उद्योग चलाउन, उद्योग लगाउन जति गाह्रो केही पनि छैन नेपालमा। नेपालमा उद्योग लगाउने भनेको तपाईँ चोर हो, गभर्मेन्टले त्यसरी हेर्छ। अब अहिले नयाँ उद्योग कुनै लगाउनु पर्यो भने 20 बिघा जमिन चाहियो भने त्यो 20 बिघा के लिने हो त? त्यो उब्जाउ जमिन लिने हो, त्यो घट्दै जाने हो। धेरै त्यस कारणले गर्दा जताबाट पनि घुमेर हामी कहाँ आउँछौँ भनेपछि एउटा गभर्मेन्टको पोलिसी, गभर्मेन्टको चाहिँ जुन एउटा कानुनी राज्यको उसमा एउटा त्यहाँ तपाईँको उद्योग केही चिज गर्नुपर्ने, अर्को चाहिँ नि उपभोक्ता समिति भनेर आउँछ, फलानु आउँछ, त्यो आउँछ, यी पार्टहरू थुप्रै छ उद्योग चलाउनको लागि। तर नेपाली उद्योगहरू चाहिँ नि यति सक्षम छन् कि नेपालमा भएका कुनै पनि आयोजनामा उनीहरूले मागे जतिको र उनीहरूले चाहे जस्तो गुणस्तरीय सामान, गुणस्तरीय उ गर्न दिन सक्छ।
हामीसँग चाहिँ वीरेन्द्र राज पाण्डे हुनुहुन्छ। अघिदेखि मैले उहाँलाई आवाज गरिरहेको छु, youth community for Nepalese contractors भनेर छ। युथ कम्युनिटी भएको हुनाले चाहिँ उहाँले चाहिँ अब उहाँलाई प्रश्नको कुनै पृष्ठभूमि मैले बाँधिनँ, किन भन्दा यहाँ धेरै प्रश्नहरू आइरहेका छन्। यो सन्दर्भहरूलाई यहाँले अब अनुभव पनि गर्नुभएको छ र अहिलेको डिस्कसनलाई पनि अब्जर्भ गर्नुभएको छ। यहाँको आफ्नो विचार राख्नको लागि मैले सिधै अनुरोध गरेँ।
हामीले यो इन्फ्रास्ट्रक्चर सेक्टरमा कन्टिन्युसली जिडिपीको 7, 8, 10%सम्म खर्च गरेर अनि यो हाम्रो डेभलपमेन्ट, हाम्रो इकोनोमिक ग्रोथ रेटलाई चाहिँ 7देखि 8%सम्म कन्सिस्टेन्टली चाहिँ 8-10 वर्षसम्म लग्यो भने बल्ल चाहिँ हामी त्यो स्टेटसमा पुग्न सक्छौँ। भनेपछि हामीले त्यो लार्ज स्केलमा हेर्नुपर्ने हुन्छ। एउटा कुरा त्यो छ, हामी अगाडि बढ्न चाहन्छौँ। तर अर्को हाम्रो अहिलेको रियालिटी के छ भनेदेखि हामीले आफ्नो अब लास्ट इयरमा हाम्रो जुन 130 अरबको डेभलपमेन्ट बजेट थियो, त्यो पनि हामीले खर्च गर्न सकेनौँ। पनि त्यसमा पनि 60, 70, 80% मात्रै खर्च भएको छ। अहिलेसम्मको पनि अब 14 अरब खर्च भएको छ, 311 अरब चाहिँ हामीले चाहिँ विनियोजन गरेका छौँ। भनेपछि एकातिर हाम्रो त्यो इन्भेस्ट गर्ने क्यापेसिटीमा चाहिँ एकदमै बोटलनेक छ, अर्कोतिर चाहिँ हाम्रो नेसनल एसपिरेसन के छ भनेदेखि हामी चाहिँ फटाफट ग्रो गर्दै जान्छौँ भन्ने छ। भनेपछि त्यो डुवालिटी छ कि हाम्रो अहिले हाम्रो प्रब्लम। त्यसमा चाहिँ अब कन्स्ट्रक्सन इन्डस्ट्री भनेको चाहिँ अब एकदम सेन्टरमा छ। अब यो इन्डस्ट्रीलाई चाहिँ अब हाम्रो पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, यो चाहिँ मदर अफ अल इन्डस्ट्रिज। हरेक यो पूर्वाधार यो निर्माण भएन भनेदेखि न आइसिटी चल्छ, न अरू इन्डस्ट्रीहरू, अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू चल्छ, न अरू कुनै केही चल्छ। भनेपछि यसलाई हामीले जसरी हुन्छ अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ अब नीति नियम कता कता प्रब्लम छ, हामीले हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ के भने हाम्रो नेसनल क्यापेसिटी, हाम्रो अब कन्ट्र्याक्टर क्यापेसिटी अथवा डिजाइनर इन्जिनियरको क्यापेसिटी अथवा चाहिँ हाम्रो ब्युरोक्रेसीमा बसेको एडमिनिस्ट्रेटिभ टिमको अथवा पोलिटिकल लिडरसिपको, यो सबै सेक्टरबाट चाहिँ हाम्रो नेसनल क्यापेसिटी इन्क्रिज गर्नु पऱ्यो। नभएदेखि आजभन्दा अब नेक्स्ट इयर चाहिँ हामी पाँच गुणा चाहिँ हामीले चाहिँ यो डिमान्ड बढाउँछौँ।
5 गुणा हामी चाहिँ बढी खर्च गर्छौँ र 5 गुणा चाहिँ हामी इन्फ्रास्ट्रक्चरमा बढी इन्भेस्ट गर्छौँ भन्छौँ, तर त्यो अनुसारको क्यापेसिटी, त्यो अनुसारको प्रिपेयर्डनेस चाहिँ पुगेको छैन। रिसोर्सेसको कुरा गर्ने हो भनेदेखि हाम्रो अघि पनि कुरा उठ्यो, नेचुरल रिसोर्सेस जुन हाम्रो एबन्डेन्ट छ देशमा, त्यसैमा सबभन्दा बढी समस्या छ। अब त्यसलाई अब नेसनले अब काठमाडौँमा यति अरब यति यति हाम्रो चाहिँ वर्षमा कन्ज्युम हुन्छ भनेपछि एउटा सर्टन एरिया आइडेन्टिफाई गरेर त्यसको क्वालिटी चेक गरेर यो चाहिँ डेडिकेटेड हाम्रो एग्रिगेटको क्वारी हो अथवा चाहिँ स्यान्डको क्वारी हो भनेर त्यहाँ सबै मेसिनहरू राखेर एउटा ढाँडालाई नै चाहिँ हामी 50 वर्षमा चाहिँ त्यसलाई चाहिँ ग्राउन्डेड गर्ने हो कि त्यसरी सोच्नु, अलिकति प्रोएक्टिभ हिसाबले सोच्नु पऱ्यो। खोलामा गएर एउटा एक्सकेभेटर गएर खन्न थाल्यो, भोलि गएर दुईजनाले गएर रोकिदियो भने we are not gonna go anywhere. किनभने त्यो पेसमा हामी डेभलप गर्न खोज्छौँ, चाहन्छौँ भनेदेखि त्यो हामीले चाहिँ अब सानो सानो त्यो निटिग्रिटीमा काम गरेर त हुनेवाला छैन। हामीले अब काठमाडौँको लागि गर्नु पऱ्यो, पोखराको लागि गर्नु पर्ला, विराटनगरको लागि, wherever there is development, त्यसमा चाहिँ हामीले त्यस्तो कुराहरू आइडेन्टिफाई गरेर नेचुरल रिसोर्सेसहरूलाई हामीले अप्टिमली म्यानेज गर्नु पऱ्यो। त्यसलाई दोहन गरेर त्यसले विनाश निम्त्याउने भन्ने होइन, तर प्रपरली म्यानेज गर्ने हो भनेदेखि हामीसँग भएकै कुरा हामी म्यानेज गर्न सक्दैनौँ। अब अमेरिकाबाट एलसी खोलेर ल्याउने कुरा भएको छ होइन, अब उपाय के गर्ने होइन, त्यो सिचुएसन छ हाम्रो चाहिँ। हामी एकातिर दौडिन खोज्छौँ, अर्कोतिर चाहिँ हामीलाई त्यसले समात्ने कुराहरू छ। भनेपछि त्यो नेसनल क्यापेसिटी हाम्रो अब कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन कुराहरू छ, त्यसमा अब कन्ट्र्याक्टरको पनि अलिकति जुन लेभलमा अवेरनेस हुनुपर्ने, जुन लेभलमा ट्रेनिङ हुनुपर्ने हाम्रो टिमको पनि भएको छैन होला। तर सँगसँगै इम्प्लिमेन्टिङ एजेन्सीको पनि कमजोरी छ, उहाँहरूले पनि त्यो राम्रोसँग बुझ्नु भएको छैन, त्यो ट्रेनिङ पुगेको छैन। भनेपछि एउटा फेसिलिटेट गर्ने त्यो खालको मेन्टालिटी भएको छैन, त्यो एउटा ठाउँमा छ। अब हाम्रो चाहिँ यो पब्लिक प्रोक्योरमेन्ट एक्ट भर्खरै आयो, रेगुलेसन बन्दैछ भनेपछि त्यो एक्टमा पनि इम्प्रुभमेन्ट हुने क्रममा छ। त्यस्तै अब यो त हाम्रो नर्मल गभर्मेन्ट प्रोजेक्टहरू हो, अब प्राइभेट सेक्टरलाई पनि हामीले चाहिँ एट्र्याक्ट गर्ने, धेरै प्रोजेक्टहरू ल्याउने भनेर पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट छ, त्यसको पोलिसी आएको छ। त्यसले पनि अझ डिमान्ड थप्ने हो, प्राइभेट रिसोर्सेसहरू आउँछ, इन्टरनेसनल रिसोर्सेसहरू आउला होइन। भनेपछि यो सेक्टरमा यसरी चाहिँ हाम्रो चाहिँ लिपफ्रग भइरहेको छ, यसरी ग्रोथ भइरहेछ, पुँजी छ, पैसा छ, सबै छ, तर के भने इम्प्लिमेन्ट गर्ने हातहरू भने त हाम्रै हो नि। जबसम्म त्यो चाहिँ स्किलफुल हुँदैन, जबसम्म त्यो चाहिँ एबन्डेन्ट हुँदैन, त्योसम्म चाहिँ प्रब्लम हुन्छ भन्ने चाहिँ बेसिकली हामीले ओभरअल अलिकति ब्रोड लेभलमा हामीले चाहिँ यसलाई डिस्कस गर्नै पर्छ।
आशा र आक्रोशको केन्द्र चाहिँ पुनर्निर्माण प्राधिकरण छ। हामीले पनि कम्तीमा हप्तामा 3टा समाचार, अहिले चाहिँ राजनीतिक अलिकति एक किसिमले चाहिँ अलि हाई टेम्पर छ र त्यस कारणले ध्यान उता गएको छ, नत्र होइन भनेदेखि हप्तामा 3टा मेन न्युज चाहिँ हामीले चाहिँ पुनर्निर्माण प्राधिकरणसँग सम्बन्धित नै लेख्ने गर्छौँ। त्यसको लागि चाहिँ हामीले एसाइनमेन्ट गर्ने गर्छौँ, फलोअप पनि गर्ने गर्छौँ। जिल्ला जिल्लामा, काठमाडौँमा समाचार प्रडक्ट भएन भने जिल्लाबाट मगाउने गर्छौँ। त्यसमा के हो भन्दाखेरि एउटा भौतिक निर्माणको पक्ष त छँदैछ, एउटा मानवीय संवेदनाको पनि प्रश्न जोडिएको छ सँगसँगै। किन भन्दाखेरि अहिले भूकम्प गएको 19 महिनामा 5,09,020 घरधुरीसँग निजी आवास निर्माण सम्झौता भनेको छ। त्यसमध्ये अहिले चाहिँ जम्मा 12,086 घर मात्र निर्माणमा सुरु भएका छन्। 5.5 लाख जति घर ध्वंस भएकोमा पुनर्निर्माण गर्नुपर्नेमा 12,000 घर निर्माण सुरु भएका छन्। अहिले देशको प्रधानमन्त्री अहिले आउनुभएको छ, भविष्यमा अर्को प्रधानमन्त्री आउनुहोला केही महिनामा। उहाँहरूको पहिलो प्रायोरिटी अस्तिकै प्रधानमन्त्रीको भनाइ पनि के थियो भने 45 दिनभित्र चाहिँ पहिलो किस्ताको 50,000 रुपियाँ दिइनेछ भन्ने कुरा आयो। भूकम्प गएको 1.5 वर्षपछि प्रधानमन्त्री बनेको नेताको सबभन्दा ठुलो महत्त्वाकांक्षा के हुन्छ भन्दाखेरि 50,000 रुपियाँ पुर्याइदिने कम्तीमा भन्ने हुन्छ। त्यो पनि अब दसैँको बेलामा भयो, पुगे पुगेन एउटा कुरा छ। यो किसिमले चाहिँ जुन किसिमले जुन रफ्तारले विकास त छँदैछ, त्यसको पुनर्निर्माण हुनुपर्ने थियो, त्यो पुनर्निर्माण भएन भन्ने सर्वसाधारणको गुनासो छ। सरकारको पनि अब अनुगमन होला। यहाँहरूको भनाइ के छ? वास्तवमा यति धेरै चाहिँ प्रश्नको केन्द्र किन बनिरहेको छ? त्यसमा चाहिँ यो काम भइरहेछ भनेर हामीले चाहिँ समाचार लेख्ने, यति यो काम गति लियो है भनेर हामीले भन्ने दिन तुरुन्त आउला कि नआउला?
एनआरएसँग रिलेटेड यहाँसँगलाई अलिकति मतलब म इलाबोरेट गर्न चाहन्छु। अब यसमा दुई तिनवटा कुराहरू चाहिँ यहाँले भन्नुभयो यो र अब अहिले चाहिँ मतलब एक किसिमको हाम्रो पुनर्निर्माण प्राधिकरण चाहिँ एक किसिमबाट चाहिँ फोकसको चाहिँ एउटा केन्द्रबिन्दु भएको छ। यो जुन स्वाभाविक पनि हो, हरेक चाहिँ यस्तो किसिमको डिजास्टरपछि यस किसिमका चाहिँ मतलब निकायहरू फोकसमा रहन्छन्। तर यसमा चाहिँ अहिले म यहाँहरूसँग के भन्दाखेरि यसका यो त्यहाँ बसेका मान्छेहरूको इन्कम्पिटेन्सबाट सृजित समस्या हो अथवा यसको जाने कुनै यस्ता स्ट्रक्चरल जाने मतलब बाध्यताहरू छन् जसबाट यो कामहरू भइरहेका छैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। अब यो कुरा के हो भन्दाखेरिमा यो पुनर्निर्माण प्राधिकरण यो समग्र जाने जुन एउटा मतलब हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री, हाम्रो जाने क्षमता भित्रकै एउटा सदस्य हो।
यो छुट्टै आइसोलेटेड चाहिँ मतलब होइन, यसलाई हामीले त्यसै रूपमा चाहिँ बुझ्नुपर्छ, हेर्नुपर्छ। यो चाहिँ मतलब के भन्छ इन्डिपेन्डेन्ट किसिमको चाहिँ इन्डिपेन्डेन्ट बनाउन गभर्मेन्टले चाहिँ मतलब गभर्मेन्टले ऐन लिएर आएर यसको स्पेसल एक्ट अनुसार चाहिँ यसको चाहिँ मतलब सिर्जना भयो। तर यसका अधिकांश चाहिँ जुन प्रोभिजनहरू छन् ती प्रोभिजनहरू अहिले पनि के छ भनेदेखि गभर्मेन्टका प्रोक्युरमेन्ट यसका पोलिसीहरू, यसका चाहिँ सम्पूर्ण चाहिँ के भन्छ अन्तिम चाहिँ मतलब यसले फलो गर्नुपर्ने प्रोक्युरमेन्ट रुलहरू गभर्मेन्टका चाहिँ अहिले भइरहेकै रुलहरू हुन्। यसले चाहिँ छुट्टै चाहिँ मतलब यसको छुट्टै प्रोक्युरमेन्ट मतलब ऊ चाहिँ छैन। यहाँसम्म कि अब अहिलेसम्म तपाईँको चाहिँ यो जुन यो चाहिँ यसको यो इन्डिपेन्डेन्ट एउटा चाहिँ अथोरिटीको रूपमा काम गर्नको लागि यसलाई चाहिँ मतलब यसको जस्टिफिकेसन के हो भन्दाखेरिमा यसले एउटा आफ्नो सोभेरिन चाहिँ कोषको सञ्चालन गर्न पाउने, त्यो कोष अहिलेसम्म चाहिँ मतलब for some reason or other, अब हामीले धेरै पब्लिकली यो कुरा भन्दैनौँ, तैपनि जाने के छ भनेदेखि अब यो मतलब बुझाउनु पर्ने जरुरी पर्ने आइसक्यो। अहिलेसम्म त तपाईँको चाहिँ अर्थ मन्त्रालयले यो उसलाई अब मतलब हाम्रो चाहिँ पुनर्निर्माण प्राधिकरणलाई त्यो कोषको सञ्चालन गर्नको लागि इन्डिपेन्डेन्टली छोडेको स्थिति छैन। हरेक कार्यक्रमहरू जाने त्यहाँ जाने गरेर सब्मिट गरेर उहाँहरूले जाने इन्डोर्स गरिसकेपछि मात्रै यसले जाने खर्च गर्न पाउने स्थिति छ। भनिसकेपछि अब यस्तो किसिमको जाने इमर्जेन्सीको जाने मतलब ह्यान्डल गरिराखेको जाने मतलब ऊ छ, इन्टरभेन्सन छ, त्यसमा हरेक नीतिकृतिहरू 2-4 लाख 5-7 लाख रुपियाँको जाने मतलब एप्रुभल लिनलाई मतलब यो मतलब जुन किसिमको मन्त्रालयले खर्च गर्छ सिस्टम त्यही नै किसिमबाट पुनर्निर्माण प्राधिकरणलाई तपाईँ जाने गर्न लगाउनुहुन्छ भने त्यसले कसरी एचिभ गर्छ? यसको होल जस्टिफिकेसन के हो भन्दा यसको त एउटा इन्डिपेन्डेन्ट किसिमको जाने मतलब यसको अथोरिटी हुनु पऱ्यो नि त। ओभरसाइट एजेन्सीले हेरौँ, सबै गरौँ, तर जुन खर्च गर्नुपर्ने कुरा छ त्यो खर्च गर्नु पाउने यसको अधिकार हुनुपर्छ र त्यो चाहिँ नै भएन भनेदेखि यसले काम गर्न सक्दैन, त्यसलाई गाह्रो हुन्छ काम गर्न, टाइम धेरै लाग्छ। जुन किसिमको मन्त्रालयले गर्छ त्यहीभन्दा बढ्ता गर्न नसक्ने स्थिति बन्छ। त्यस किसिमका स्ट्रक्चरल समस्याहरू छन् कतिपय चाहिँ। यो चाहिँ मतलब रिकन्स्ट्रक्सन चाहिँ टाइम कन्ज्युमिङ इस्यु हो भन्ने कुरा हामीले चाहिँ मतलब के भन्छ कि एजुकेट गर्नुपर्ने थियो। त्यसमा चाहिँ हामी अलिकति चुक्यौँ कि जस्तो लाग्छ। किन भन्दाखेरिमा हामीले भनेको के भनेदेखि एज it is construction गर्नुपर्ने भएको भएदेखि कुनै समस्यै थिएन। हाम्रो जुन किसिमको घर पहिला बनाएको थियो त्यही किसिमको घर चाहिँ अहिले फेरि पनि बनाउनु पर्ने बनाउनै हो भनेदेखि कुनै समस्या थिएन। कुरो कुरो चाहिँ मान्छेलाई पैसा दियो, मान्छेहरूले घर बनाउँथे, त्यो समस्याको समाधान भइहाल्थ्यो। तर हामीले बिल्ड ब्याक बेटर भनेर के भन्यौँ भनेदेखि हामीले अर्थक्वेक रेजिस्टेन्ट जाने घरहरू चाहिँ बनाउनलाई सहयोग गर्छौँ र त्यो चाहिँ हामी इन्स्योर गर्छौँ। हाम्रो ग्रान्ट चाहिँ एउटा लिभरेज हो, त्यो लिभरेजलाई हामीले प्रयोग गरेर अर्थक्वेक रेजिस्टेन्ट किसिमको स्ट्रक्चर बनाउनको लागि हामीले चाहिँ त्यो लिभरेज प्रयोग गरेर हामी बनाउँछौँ। होल चाहिँ अहिलेको जुन चाहिँ टाइम कन्ज्युमिङ चाहिँ जुन प्रोसिड्युर देख्नु भएको छ, मान्छेहरूको फ्रस्ट्रेसन देख्नु भएको छ, यो सबै चाहिँ मतलब पोलिटिकल सिस्टममा देख्नु भएको छ, यो यही कारणबाट मात्रै भएको, अरू कुनै कारण छैन। यी पहिलो चाहिँ मैले के भन्न खोजेको भने एउटा स्ट्रक्चरल इस्युजहरू यस्ता किसिमका बने त्यसले गर्दाखेरिमा चाहिँ मतलब के भन्छ हामीलाई अलिकति असिलो चाहिँ महसुस गराइराखेको छ भने दोस्रो कुरो के भनेदेखि कम्युनिकेसनको पनि इस्यु हो यो भन्ने चाहिँ पनि चाहिँ अर्को म यहाँलाई निवेदन गर्न चाहेँ। मैले कन्स्ट्रक्सन मेटेरियलहरूको प्रोपर क्वारी हामीले डेभलप गर्न सकेनौँ अहिलेसम्म, किनकि अहिलेसम्म जाने कन्स्ट्रक्सन मेटेरियलहरू कहाँबाट आयो भन्दाखेरि बालुवा जाने मतलब तपाईँको जाने खोलाबाट उठाउने जुन किसिमको ट्रेडिसनल जाने हाम्रो जाने गरिरहेका छौँ त्यसबाट आयो। र यसलाई अर्गनाइज क्वारीमा हामीले कसरी जाने यो जाने हामीले सोच्नुपर्ने कुरा छ। अर्गनाइज क्वारी यो रिकन्स्ट्रक्सनको मात्रै लागि होइन कि ओभरअल जाने कन्स्ट्रक्सन इन्डस्ट्रीको लागि नै हामी फेरि एबुन्डेन्स छ जाने, हाम्रो कन्स्ट्रक्सन मेटेरियल एबुन्डेन्स छ, एबुन्डेन्समा हाम्रो स्कार्सिटी छ। यस्तो किसिमको जाने बडा जाने प्याराडोक्सिकल जाने सिचुएसन बनाएको छ। यसमा चाहिँ नि हामीले तुरुन्तै जाने एक्ट गर्नुपर्ने स्थिति छ। हामीले जाने कुराकानी गरिरहेका छौँ कन्स्ट्रक्सन यो रिकन्स्ट्रक्सनको एक्टिभिटिजमा र यसमा चाहिँ नि अरू मतलब यहाँहरूले पनि जाने मतलब यसमा गरिदिनु होला। एनआरएको जाने केही मात्रामा जाने मतलब यो एउटा एफिसियन्सी जस्तो देखियो, तर यो देखिरहेका कारणहरू मतलब यो यसको इन्कम्पिटेन्सबाट भन्दा पनि यसका अरू जाने स्ट्रक्चरल र अरू कामहरूले पनि त्यसलाई कन्ट्रिब्युट गरिरहेका छन् भन्ने जाने मैले यहाँलाई निवेदन गरेँ। धन्यवाद।
खास गरी पुलका कैयौँ आयोजनाहरू छन् जुन ठेक्का दिएर नभएका कैयौँ उदाहरणहरू हामीसँग छन्। अब खरिद अनुगमन कार्यालयमा त्यसै गरी गुनासोको कुराहरू यहीँ उठिरहेको थियो, जुन ठेक्का हाल्ने, त्यसपछि गएर परेन भने गएर विभिन्न ठाउँमा गएर उजुरी गर्ने र त्यो ठेक्का प्रक्रियालाई नै चाहिँ एउटा विवादित बनाइदिएर ठेक्का नलाउने स्थितिमा पुर्याइदिने हाम्रा कैयौँ उदाहरणहरू छन्। यस्ता किसिमका क्रियाकलापहरूलाई रोकेर र एउटा निर्माण प्रक्रियालाई सहज रूपमा बनाउने र निर्माण सँगसँगै गुणस्तरीयतालाई पनि ध्यान दिनको लागि यो सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ कसरी सहजीकरणको काम गरिरहेको छ?
एउटा कुरा म यो सन्दर्भ 63 सालको सन्दर्भ निर्माण व्यवसाय महासङ्घसँगै मैले गरेको इन्टरेक्सन यहाँ जोड्न चाहन्छु।
त्यतिखेर सार्वजनिक खरिद ऐन ड्राफ्ट हुँदा मस्यौदाकार म पनि थिएँ। यो बिड क्यापासिटी राखौँ, यसले ठेकेदार अथवा निर्माण व्यवसायलाई धेरै माथिल्लो स्तरमा लान्छ, एउटा व्यवसायिकको रूपमा उद्यमीको रूपमा अगाडि बढाउँछ भन्दाखेरि सबैभन्दा ठुलो विरोधी निर्माण व्यवसाय महासङ्घ। अहिले आएर निर्माण व्यवसाय महासङ्घले बिड क्यापासिटी हामीलाई ऐनमा किन नराखिदिएको हेर्नुहोस् त, परिस्थितिले कति परिवर्तन ल्याउँछ। दुईवटा कुरा म अहिले पनि दुईवटा संस्थासँग बोल्छु। अस्ति स्क्याफमा यसै गरी बोल्ने अवसर मिल्दाखेरि उहाँहरूलाई मैले भनेँ, त्यतिखेरै मैले प्रोफेसनल लायबिलिटी इन्सुरेन्समा जानुपर्छ तपाईँहरूले भन्दाखेरि उहाँहरू सबभन्दा ठुलो विरोधी हुनुहुन्छ। तपाईँ पनि स्क्यापमै हुनुहुन्थ्यो त्यतिखेर, होइन? अहिले आएर उहाँहरूले संस्थागत निर्णय गरेर हामीलाई त यो इन्सुरेन्स जरुरी छ, प्रोफेसनल लायबिलिटी इन्सुरेन्स हामीलाई चाहियो भनेर माग्नुभयो। अहिले हामीले राख्दैछौँ, नियमावलीमा प्रस्ताव गरेका छौँ। सम्भवतः टेक्निकल्ली चाहिँ नियमावली पास भइसक्यो, अलिकति थोरै तिना कुराहरू फरक फरक गरेर भोलि हामी टुङ्गो लाउँदैछौँ र मलाई लाग्छ यो हप्ताभित्र पास भएर आउँछ पनि। अहिले निर्माणसँग सम्बन्धित कुरालाई लिएर सार्वजनिक खरिद नियमावलीमा चाहिँ म आइकन मैले आफूले गरेको त नभनौँ, सबैजनाको सहयोग छ, निर्माण व्यवसाय महासङ्घ, स्क्याप लगायतका सबै मित्रहरूको पनि त्यसमा ठुलो सहयोग छ। दुईवटा अवधारणा हामीले त्यसमा उपयोग गर्ने प्रयत्न गऱ्यौँ। ऐन एकातिर छ, ऐनमै त्यहाँ जे छ त्यसैलाई नै खेलेर बरु नियमावलीमा केही कुरा राखौँ। एउटा निर्माण व्यवसायीलाई र निर्माण व्यवसायलाई उद्यमशीलतातर्फ अग्रसर गराउनलाई के के गर्न सकिन्छ, एक त्यसमा एउटा 2 करोडको प्रावधान अघि मैले भनिहालेँ। अर्को 2 करोडदेखि 1 अरबसम्म चाहिँ नेसनल कम्पिटेटिभ बिडिङ र राष्ट्रिय स्तरको ठेकेदार निर्माण व्यवसायहरूले मात्र प्रतिस्पर्धा गर्ने व्यवस्था गरौँ। अब आइन्दा उत्तर र दक्षिणका दाजुभाइले यहाँ ठेक्कापट्टा नलिने भने त्यो रिजर्भेसन राखेका छौँ। अब त्यो रिजर्भेसन मलाई लाग्छ डोनर एजेन्सीबाट ठुलो आपत्ति हुन्छ भोलि, तर त्यो रिस्क हामीले लिनुपर्छ। मुलुकको एउटा निर्माण व्यवसायलाई एउटा अगाडि बढाउने हो भने त्यो रिस्कमा जानुपर्छ भन्ने गरेका छौँ। र अर्को एउटा प्रयत्न के पनि गर्न लागेका छौँ, त्यो 1 अरबभन्दा माथि 5 अरबसम्म चाहिँ कम्तीमा पनि जोइन्ट भेन्चरमा डोनर विदेशी बिडर र नेपाली बिडरको जोइन्ट भेन्चरमा जाने हो कि भन्ने एउटा प्रोभिजन पनि राख्नुपर्छ भन्दैछौँ। त्यो भोलि छलफलमा कति हदसम्म राख्न सकिन्छ हेर्न बाँकी छ। त्यो कुरा चाहिँ टेक्निकल्ली चाहिँ विधेयक समितिमा छलफल हुँदाखेरि मान्य मन्त्रीजीहरू पनि कन्भिन्स हुनुहुन्छ। मलाई लाग्छ त्यो यति कन्भिन्स गराउनु पनि हाम्रो ठुलो सफलता जस्तो लागिरहेको छ क्या मलाई। अर्को मेजर कुरो चाहिँ के छ भने अब इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्टमा नगइकन अब हामीहरूले यो समग्र बिडिङ प्रोसेस र कन्स्ट्रक्सन म्यानेजमेन्टको कामलाई पारदर्शी बनाउन सक्दैनौँ, कम्पिटेटिभ बनाउन सक्दैनौँ, हामीले अब आइसिटीमा जानुपर्छ भन्ने हिसाबले विगत 4-5 वर्ष यता हामी जुन हिसाबले तयारी गऱ्यौँ, इजिपीको फर्स्ट फेज चाहिँ अहिले पनि हामीले लागू गरेका छौँ। विगत 3 वर्ष यता तपाईँहरूले पनि महसुस गर्नुभयो होला, अहिले चुल्ठे मुन्द्रेहरूको बाहुल्य छैन। पहिला आजभन्दा 3 वर्ष अगाडि प्रत्येक टेन्डर भएको 30औँ दिनको दिन त्यहाँ रमाइलो हेर्न पाइन्थ्यो सरकारी कार्यालयहरूमा, त्यो अवस्था थियो। कमसेकम त्यो अवस्था इन्ड भएको छ र त्यसलाई अझै ट्रान्सपरेन्ट बनाउन भनेर अहिले हामीले अनलाइन इजिपी सिस्टम लागू गर्नलाई जनवरी 1 घोषणा गर्ने हो कि भनेर म आवश्यक तयारीमा लागिरहेको छु अहिले। अब यो असार मसान्तसम्म चाहिँ भोलन्टरी कम्प्लायन्समै जाने र साउन 1 गतेदेखि चाहिँ 2 करोडभन्दा माथिका सबै प्रोजेक्टहरू चाहिँ अनिवार्य रूपमा इजिपीमा जानुपर्छ भन्ने व्यवस्था गर्ने कि भनेर हामी अर्थ मन्त्रालयसँग छलफल गरिरहेका छौँ। जसरी योभन्दा अगाडि 60 लाखभन्दा माथिको बिडिङ चाहिँ इबिपीमा जानुपर्छ भनेर अर्थ मन्त्रालयले बजेट भाषणमा बोले हुनाले त्यसैलाई कन्टिन्यू दिउँ, 60 लाखलाई 2 करोड पुर्याइदिउँ भन्ने लाइनमा कुरो गर्दाखेरि लगभग लगभग कुरा पोजिटिभ नै छ। अब एउटा यो हेभी इक्विपमेन्टको गई साथीहरूले कुरो उठाउनु भयो, मलाई लाग्छ हेभी इक्विपमेन्ट हामी भन्छौँ, यो ऐन पक्रिन्छौँ यातायात ऐन, यो हेभी इक्विपमेन्ट यातायात हो र? म प्रत्येक पटक प्रश्न गर्छु कि किन यो गफै व्याख्या भइरहेछ मुलुकमा भनेर। मेसिनरी भनेको मेसिनरी हो, त्यसको लागि छुट्टै ऐन बनाऊ, यो यातायातसँग नजोडौँ, यो हुने कुरै प्र्याक्टिकल कुरो होइन भनेर। होइन, यातायातको साधन त होइन नि यो, त्यो गह्रौँ चिज भएको हुनाले गुडाएर त्यहाँ पुर्याउनुको लागि त्यसलाई चक्का पाङ्राको युज गरिन्छ, त्यो पाङ्रा युज गर्ने बित्तिकै यातायात भइगयो हाम्रो देशमा। विडम्बना। एउटा मेजर कन्सर्न चाहिँ मैले एउटा अस्ति भर्खरै एउटा स्टडी पनि गरेँ। हाम्रो टोटल बिडिङ प्रोसेस 220 दिनको रहेछ अहिले, एकदम स्मुथली काम हुँदाखेरि 220 दिनमा हामी कन्ट्र्याक्ट साइन गर्छौँ। एडिबी र वर्ल्ड ब्याङ्कको 162 डेज छ स्ट्यान्डर्ड उनीहरूको बिडिङ टाइम, त्यतिमा गर्दा उनीहरूले राम्रो काम गरेको एकदम भन्ने मान्छन्। अब हामीले अहिले गरेको इजिपी प्लानमा हामीले त्यसलाई 65 डेजमा ओह्राल्ने गरी गरेका छौँ र यो जनवरी 1 देखि यो घोषणा गरेर जाँदाखेरि पहिलो 5-6 महिना त हामीलाई यो बिचको आर्थिक वर्षको बिचमा पर्छ, धेरै आइसिटी फ्रेन्डली इन्स्टिट्युसनहरू त आउलान् तर सबै नआउन सक्ने भएको हुनाले मैले त्यति धेरै फोरकास्ट त गर्न सकिनँ।
तर अहिलेको यो जुन प्रस्ताव नियमावली र यो इजिपीलाई सँगसँगै हामीले असार मसानसम्म लैजाउँ भने म एउटा कुरा चाहिँ के मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, एउटा कुराको ग्यारेन्टी चाहिँ म गर्छु, 75% क्यापिटल एक्सपेन्डिचर गर्न सकिन्छ, त्यसको एसुरेन्स चाहिँ हामी गर्न सक्छौँ। सबै सङ्घ संस्थाहरू, सबै मन्त्रालयदेखि लिएर सबै इन्डिपेन्डेन्ट आयोग लगायतका संस्थाहरूमा एउटा एक किसिमको इम्पायर बिल्डिङ गर्ने एउटा के भन्ने त्यसलाई मेनिया भन्ने कि साइको सिन्ड्रोम भन्ने त्यो सबैमा छ। चाहे निर्माण व्यवसाय महासङ्घ होस्, चाहे हामी हौँ, चाहे प्राधिकरण होस्, जो होस्। तपाईँले भन्नुभएको त्यो ढुङ्गा गिटीको बालुवाको मूल समस्याको जडै यही हो। वातावरण मन्त्रालयले एक पाइलो पछाडि सर्न नहुने, वनले एक पाइलो अगाडि बढ्न नहुने, त्रिपक्ष स्थानीय विकासले ज्यानगी छोड्नै नहुने। अब यी कुरामा मान्य सदस्यजीले नै अहिले भन्नु होला, यो त्रिपक्षीय इम्पायर बिल्डिङले आएको समस्या हो यो गिटी ढुङ्गा बालुवा। मैले अरू केही देखाएको छैन यसमा।
सरकारले आफैले संसदमा प्रस्तुत गरेको बजेट, विकास बजेट खर्च गर्नको लागि बजेट कार्यान्वयन वर्ष भनेर घोषणा गर्नुपर्ने अवस्था छ। त्यो किन छ भन्दाखेरि लगातार विगत 4-5 वर्षदेखि चाहिँ बजेट हाम्रो अपेक्षाकृत रूपमा चाहिँ एकदम कम खर्च भइरहेको छ। विकास बजेट 69-70मा 82% विकास खर्च, पुँजीगत खर्च भएको थियो, त्यो खर्च भएको थियो भने 70-71मा 78%, 71-72मा 75% र गत वर्ष त 56% नाघ्यो, तर 57% पुगेन, त्यो अवस्थामा छ। त्यसै कारणले अहिले चाहिँ 80% पुऱ्याउँछु भनेर चाहिँ सायद यो चाहिँ एउटा प्रधानमन्त्रीको, सरकारको, यो राष्ट्रिय योजना आयोगको, अर्थ मन्त्रालयको एउटा महत्त्वाकांक्षी चाहिँ घोषणा भएको थियो र अघि सचिवजीले पनि भन्नुभयो 70-75 त पुर्याउन सकिन्छ भन्ने पनि ठुलै उपलब्धिको रूपमा मान्नुपर्ने अवस्था छ। गत वर्ष चाहिँ 208 अर्बको, 2 खर्ब 8 अर्बको बजेट, विकास बजेट भएको देशमा 127 अर्ब रुपियाँ चाहिँ फ्रिज भयो। 127 साधारण खर्चसहित जोडेर गर्दाखेरि 127 अर्ब रुपियाँ हाम्रो जस्तो गरिब देशमा जहाँ विकासको लागि चाहिँ पैसाको दुःख छ भनेर जनता दुःखी छन्, त्यहाँ 127 अर्ब रुपियाँ चाहिँ सरकारले छुट्याएको पैसा फ्रिज हुन्छ। त्यो किन हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो कार्की सरले पनि अलिकति भन्नुभयो कि त्यो संसदबाट अनुमोदन भइसकेपछि त त्यो त बजेट फ्लो हुनुपर्नेमा त्यो फ्लो हुँदैन, त्यसमा फेरि थप अनुमोदनको आवश्यकताहरूको स्थिति छ, अनुमोदन गर्नुपर्ने। योजना आयोगले मन्त्रालयहरूबाट कार्यक्रम ल्याउँछ, योजना बनाउँछ, संसदमा अर्थमन्त्रीले प्रस्तुत गर्नुहुन्छ, संसदमा अनुमोदन भएपछि फेरि योजना आयोगले फेरि मन्त्रालयमा गएर अनुमोदन गर्नुपर्ने, यो झन्झटिलो अवस्था किन छ? त्यसले गर्दाखेरि जुन वर्षलाई आर्थिक चाहिँ के भन्छ विकास खर्च बजेट कार्यान्वयन वर्ष भनेर घोषणा गरिएको छ, त्यही वर्षको पहिलो चौमासिकमा 4.5% मात्र विकास खर्च भएको छ। यो अवस्थामा सुधार कसरी होला माननीय सचिवज्यू?
हामीले त खालि के प्रोग्रामहरू चाहिँ ठिक छ छैन भनेर चाहिँ स्वीकृति दिने हो, कार्यान्वयन गर्ने त आफ्नो आफ्नो लाइन मिनिस्टरहरू छँदैछ। लाइन मिनिस्टरहरूले चाहिँ कसरी काम गरिरहेछ त? जस्तै भनेको छ कि बजेट एकचोटि पास भइसकेपछि त्यसलाई फेरि चाहिँ स्वीकृति किन आउनु पर्यो भन्दाखेरि म भन्छु र मेरो धेरै साथीहरू पनि भन्छ यो आउनु पर्दैन नि हामी भन्छौँ। तर त्यहाँ चाहिँ विभिन्न ब्युरोक्रेसी सिस्टमबाट अर्थ मन्त्रालयले फेरि यसलाई कोट नगर्नुहोस् किनभने it's not good to blame others, कि प्लानिङको स्वीकृति नै चाहियो भन्नुहुन्छ। ल स्वीकृति चाहिए त ठिक छ, असारमा चाहिँ स्वीकृति भएको चिज अहिले आएर चाहिँ प्रोग्राम चाहिँ स्वीकृति चाहिँ पाउँ भनेर किन आइरहेछ त? के यो राष्ट्रिय योजना आयोगले रोकिरहेछ त? अहिले आइरहेछ धमाधम चाहिँ स्वीकृति पाउँछु। कुनै कुनै त यस्तो प्रोजेक्ट हुन्छ त्यसमा न प्रोग्राममै हुन्छ, न चाहिँ यति चाहिँ खर्चै हुन्छ, न डिजाइनै छ, ती कुराहरू पनि छ नि। अनि त्यसलाई कसरी चाहिँ हामी स्वीकृति दिने त? प्रोग्राम त पढिसक्यो, पैसा पनि राखिसक्यो, यो कुरा कहाँ बुझाउनु त? त्यस कारणले एक्लै अर्कालाई चाहिँ दोष दिनुभन्दा पनि हामी आफ्नो आफ्नो चिजमा कसरी राम्रो गर्ने चिज त्यो नियम ल्याउनु पर्यो। अनि अर्को कुरा के भयो भने कन्ट्र्याक्टरले निर्माण व्यवसायमा किन इन्जिनियरले भनेको सुनिरहेको छ त? यदि कन्सल्ट्यान्टले रङ गरेछ भने उहाँ किन कोर्टमा जान सक्नुहुन्न त? त्यही हो, त्यहाँ किन केही कमजोर होला, नत्र चाहिँ निर्माण व्यवसायिकलाई चाहिँ कन्सल्ट्यान्टले चाहिँ यो भएन ऊ भएन भन्ने, टाइम पनि एक्सटेन्सन नदिने, सबै नदिने भने हुस्याएर बसिराख्ने होइन, किन चाहिँ ऊ चाहिँ जान्न नसक्ने? त्यसै क्लाइन्ट कहाँ बिल गयो भने पनि किन जान्न सक्ने? त्यहाँ क्लजमा त हुन्छ, कन्सल्ट्यान्टले जति समय राखे पनि हुन्छ त्यो बिलहरू चेक गर्नुलाई। क्लाइन्टमा गयो भने 7 दिनभन्दा बढी राख्नु हुँदैन भन्छ, फेरि क्लाइन्टले थाहा छ कुनै कुनै प्रोजेक्टमा 7 28 दिनै हुनु, अब 3 महिना लगाइदिएपछि उहाँहरू चुपै लगाएर बस्नुहुन्छ।
28 दिन।
उहाँले क्लेम गर्नु भएन, यो लेट भएपछि मेरो यति चाहिने भनेर लिगल्ली त राइट छ नि, कन्सल्ट्यान्टले सिफारिस गरिसक्यो, क्लाइन्टले चाहिँ पैसा दिएछ भने त जानुहुन्छ यहाँहरू। अहिले त जान थाल्यो होला, थाहा छैन, I don't know, सुरु भयो होला अलिअलि, होइन ठिक छ, किन नगएको त?
सुरु छ।
अनि कन्सल्ट्यान्टले पनि त्यत्रो समय लगाएर बिल चेक गरेर किन सयर बसिराखेको? अर्को कुरा के भने डिजाइन एउटा गर्छ अनि फेरि डिजाइनले चेन्ज गरिदिन्छ, यो किन? अनि कन्ट्र्याक्टर कम किन यसलाई चाहिँ नि ओके गर्छ त? यहाँ त सबभन्दा समस्या कहाँनिर हो? यो सबैको मिलोमटो नभइकन त्यो राम्रो हुन्छ त? म त्यसै हेर्छु, नत्र भने समन is रङ भनेपछि उसलाई यो रङ भएपछि उसलाई त पेनलाइज गर्नु पऱ्यो नि। अघि कुरा पनि आएन, पेनलाइज किन नहुने, ओन्ली why contractor भन्यो। अनि म त के भन्नु, why contractor takes it all the blame, किन लिन्छ? अब कन्ट्र्याक्टरले थाहा होला होइन। म त के भन्छु भने कन्सल्ट्यान्ट, कन्ट्र्याक्टर र क्लाइन्ट यो तिनैजना मिल्नुपर्छ, तिनैजनालाई चाहिँ रेस्पोन्सिबल लिनुपर्छ। यदि प्रोजेक्ट फेल भयो भने इन्डिभिजुअली पनि लिनुपर्छ, कलेक्टिभली पनि लिनुपर्छ। अनि हाम्रो हरेक प्रोजेक्टमा why variation 10% ठिक छ, कन्सल्ट्यान्ट भनेको त विज्ञ हो नि, उनीहरूले डिजाइन गर्दाखेरि 10% भन्दा तलमाथि त गर्नु मिलेन नि, वाइ? अनि भेरिएसन आएपछि अनेक समस्या हुने अनि सबै कुराहरू आउने नि, वाइ? कि त्यो कुराहरू हामीले थाहा छ, किनभने कन्सल्ट्यान्टले बिट गर्छ, 1%ले बिट गर्छ, 2%ले बिट गर्छ, अनि 1-2%ले उसको अफिस चल्छ त, चलेन भनेपछि त्यो कहाँबाट पैसा ल्याउँछ त उसले? त्यहीँ कन्ट्र्याक्टरबाट पैसा ल्याउने हो, अनि कन्ट्र्याक्टरले पनि कहाँबाट तिर्छ त उसलाई, त्यहीबाट लिने हो। भने यो सबै कुरा ओपन हो, तर भन्न नसकिरहेको मात्रै हो। त्यस कारण मेरो आफ्नो सोचाइ त पनि कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट, क्लाइन्ट तिनैबाट मिल्नुपर्छ अनि प्रोजेक्ट गर्नुपर्छ। यदि त्यहाँ मिस्टेक भयो भने इन्डिभिजुअल पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ र कम्बाइनली पनि लिनुपर्छ। त्यो भयो भने हामी समयमा सकिन्छौँ, सबै कुराहरू हुन्छ। र कन्सल्ट्यान्टको फीहरू पनि फिक्स गरिदिनु पऱ्यो, योभन्दा तल जानु नपाउने। रिकन्स्ट्रक्सनमा किन सेन्ट्रलाइजै गर्नु पऱ्यो त? मेरो क्वेसन जहिले पनि हो। जबकि विभिन्न चाहिँ जिल्लामा छ भने त्यसलाई विभिन्न जिल्लामा डिसेन्ट्रलाइज किसिमबाट गरेर अगाडि बढेको भए त अलिक बर्डन कम हुन्थ्यो होला नि। Why centralise? 9 खरब चाहिँ खर्च गर्ने भनेको हो, कहिले खर्च गर्ने? जब यहाँ भनिरहेछ कि के अरे 120 2 अरब यस्तो खर्च गर्नलाई त वर्षौँ लाग्छ भने 9 खरब भनेको चाहिँ नि सेन्ट्रलाइज why? अनि टाइम लाग्ने नि त, त्यसलाई बाँडिएको भए हुन्छ नि डिसेन्ट्रलाइज। हामी भनिरहेको हुन्छ गभर्मेन्टले ए डिसेन्ट्रलाइज गर्ने भनेछ, स्वायत्त गर्ने भने हुन्छ, अनि सबै सेन्ट्रलाइज गरेर राखिरहेको हुन्छ। यी कुरा पनि हुनसक्छ।
यो गम्भीर विचारहरू जे राख्नुभएको छ, यी विचारहरू हामीले यसलाई ट्रान्सक्राइब गरेर नयाँ पत्रिका दैनिकमा पर्याप्त स्थानका साथ, पर्याप्त महत्त्वका साथ छाप्नेछौँ।
जनकलाई दिएँ। म छु एकछिन, मलाई सानो
र नयाँ पत्रिका दैनिकको वेबसाइट छ www.enayapatrika.com, नयाँ पत्रिकाको अगाडि ई छ, enayapatrika.com यो भिडियोसहित अहिले हामीले सबै बोलेका कुराहरू भिडियोमा रेकर्ड भएको छ।
म एकछिनमा, म उसमा छु।
यहाँहरूले आएर विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब हामी 2-2.5 घन्टासम्म यस्तो सघन संवाद गऱ्यौँ। यसपछि अब इन्फर्मल चाहिँ हाम्रो फेरि संवादको लागि चाहिँ हामी डिनरसहितको कार्यक्रममा यहाँहरू सबै सहभागी हुनुहुनेछ भन्ने कुरा आशावादी छौँ र नयाँ पत्रिका तर्फबाट, नयाँ पत्रिका दैनिकका तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।